वसन्त ऋतुको जारी हिमाल आरोहणमा 47 आरोही समूहका 86 महिला र 382 पुरुषसहित 468 जनाले सगरमाथा आरोहण अनुमति लिएका थिए, जसमध्ये हालसम्म 395 जनाले सगरमाथाको सफल आरोहण गरिसकेका छन्। नमस्कार, म विकास थपलिया। पृथ्वीको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण भएको 72 वर्ष पुगेको छ। सन् 1953 मे 29 मा न्युजिल्यान्डका एडमन्ड हिलारी तथा नेपालका तेन्जिङ नोर्गेले सगरमाथा शिखरमा पहिलो पाइला टेकेपछि 7 दशकको अवधिमा करिब 7000 आरोही सगरमाथा शिखरमा पुगेका छन् भने जीवन गुमाउनेहरूको सङ्ख्या 340 नागेको छ। जसरी जापानकी जुनको ताइबेले विश्वका सम्पूर्ण महिलाका तर्फबाट सगरमाथाको सफल आरोहण गरी आफू र आफ्नो राष्ट्रको नाम विश्वमाझ जीवन्त राख्न पुगिन्, हो त्यसरी नै पासाङ लामो शेर्पाले पहिलो नेपाली महिला आरोहीको रूपमा नेपाल र नेपाली महिलाको गौरवलाई अझ बढाएकी थिइन्। आज ताइबे र पासाङहरूको प्रेरणा र पथ समातेर थुप्रै महिलाले सगरमाथा आरोहण गरेका छन्। सगरमाथा आरोहण जस्तो अति कठिन कार्यमा महिलाको साहस, आत्मविश्वास र रोमाञ्चक क्षणहरूबारे कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। यो वर्ष सगरमाथा आरोहण गरेका महिलाहरूमध्येका तीन आरोही पूर्णिमा श्रेष्ठ, कुञ्जाङ छोपेल शेर्पा र याङ्डी लामा शेर्पा। नमस्ते। विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर फर्कनुभएका नारीहरूप्रति उच्च सम्मान सलाम प्रकट गर्न चाहन्छु।
Thank you so much.
धन्यवाद।
कुराकानीको सुरुवात तपाईँबाट गरौँ है कुञ्जाङजी।
Sure.
असैसाबबाट सही हिसाबमा बढुवा हुनुभएकोमा बधाई पनि व्यक्त गर्न चाहन्छु।
Thank you so much तपाईँलाई।
तपाईँ प्रहरी मात्र होइन, आरोही हुनुभयो र त्योभन्दा अगाडि कवि र गायक पनि। तपाईँको भर्खरै हिमालसँग सम्बन्धित एउटा गीत पनि रिलिज गर्नुभएको छ। कुराकानीको सुरुवात अथवा गाएरै गरौँ है।
त्यस्तो गायक कवि नै भन्ने चाहिँ होइन, तर नेपालीहरू jack of all master of none हुन्छ नि त, अनि सो म पनि अलिअलि लेख्छु, अलिअलि गाउँछु।
तर तपाईँले कति ठाउँमा कविता वाचन गरेर पुरस्कार पनि प्राप्त गर्नुभएको छ।
हजुर।
त्यो भएको कारणले गर्दा तपाईँ कवि पनि हुनुभयो, गीत रेकर्ड पनि गराउनु भएको छ। त्यही गीत सुनौँ है।
Okay, sure, thank you so much.
हस्,
हिजो भर्खर मात्रै रिलिज गरेको छु। यो चाहिँ यो गीतको भर्स चाहिँ फर्स्ट भर्स हो, सेकेन्ड भर्स हो। यो चाहिँ सबै जति पनि आरोहीहरू हुनुहुन्छ ट्रेकिङ पेसामा प्लस यो हिमालको पेसामा हुनुहुन्छ, उहाँहरूको लागि समर्पित है त। देशको नामै राख्नलाई हत्केलामै राखी ज्यान, देशको नामै राख्नलाई हत्केलामै राखी ज्यान, हिमाल चढ्ने साहसलाई हृदयदेखि छ सम्मान, हिमाल चढ्ने साहसलाई हृदयदेखि छ सम्मान, पहिलो नजरमा, पहिलो नजरमा मनमा बस्यो मायालु लाखौँ हजारमा, मनमा बस्यो मायालु लाखौँ हजारमा। Thank you so much.
एकदमै राम्रो गीत।
Thank you so much.
शेर्पाको छोरी सोलुखुम्बु जिल्लामा जन्मनु भएको तपाईँ, अब सोलुखुम्बुको शेर्पा भन्ने बित्तिकै हिमाल चढ्ने, हिमालमा दौडने, उफ्रने जाति, कसरी फुत्किएर प्रहरीमा आउनुभयो?
यसको चाहिँ लामो स्टोरी छ। जस्तै म त स्कुलमा पढ्दाखेरि मेरो के अरे साइन्स टिचर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कि त्यो शिक्षक सेवा आयोगबाट नाम निकालेर आउनुभएको सरहरू हुनुहुन्थ्यो, अनि उहाँले मेरो लेखनसिप हेरेर भन्नुहुन्थ्यो, उसले चाहिँ लोकसेवाको जाँच दियो भने एकैचोटि नाम निकाल्छ होला फ्याट्टै भन्नुहुन्थ्यो क्या। अनि तर मलाई के हो लोकसेवा, के हो सरकारी जागिर, मलाई केही पनि आइडिया थिएन। तर मैले देखेसम्म चाहिँ कोही पनि हुनुहुन्न, कोही पनि हुनुहुन्थेन, कोही पनि हुनुहुन्थेन।
तपाईँले थाहा पाएसम्म तपाईँको गाउँमा लोकसेवामा अथवा सरकारी जागिर खानेहरू हुनुहुन्थेन,
मैले त्यस्तो आइडल त्यसरी व्यक्तिलाई लिने भन्ने कोही पनि हुनुहुन्थेन क्या गाउँभरि। सबै एउटा सिजनमा, ट्रेकिङको सिजनमा गाउँ नै खाली हुन्थ्यो, सबै ट्रेकिङ जानुहुन्थ्यो, हिमाल चढ्न जानुहुन्थ्यो। अनि त्यो बाहेक मैले त्यस्तो सरकारी जागिर खाने त्यस्तो मान्छेहरू कोही पनि देखेको थिएन। मेरो समुदायबाट त झन् स्पेसल कहिल्यै देखेकै थिएन। अनि मेरो बाल्यकाल त चौरी गोठमा हुर्क्यो, हाम्रो चौरी थियो, अनि माथि लेकमै त्यसरी हुर्केँ म। अनि त्यस्तोलाई अनि चौरी चराउँदै त्यही गीत गाउँदै अनि त्यस पछाडि त्यसरी हुर्केको म।
चौरी चराउन जानुहुन्थ्यो।
अनि मलाई कसरी लोकसेवाको बारेमा थाहा हुने कुरै भएन। मैले +2 साइन्स गरेँ। अनि बायोको मेरो सेक्सनमा चाहिँ लगभग हामी 49 जना समथिङ थियौँ। अनि त्यति हुँदाखेरि 40 प्लसजना त आइल्सको क्लास गर्न जानुहुन्थ्यो, अनि म एकजना चाहिँ लोकसेवा क्लास गर्न जान्थेँ क्या।
ओहो, साथीहरूले सोध्नुहुन्थ्यो होला तपाईँले चाहिँ किन आइएल्स नगरेको भनेर?
अनि उहाँहरूले चाहिँ सोध्नुहुन्थ्यो भन्दाखेरि पनि उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो, नेपालमा त तिमी पछि बसेर रिग्रेट, डेफिनेटली रिग्रेट गर्छ यार, तिमी पनि आइएल्स पढ्न आऊ, किनभने यहाँ त पैसा र पावर छैन भने केही पनि हुँदैन भन्नुहुन्थ्यो क्या। अनि त्यस पछाडि मैले चाहिँ होइन म यही पढ्छु, म विदेश त आउँछु तर काम गर्ने गरी आउँदिनँ, म भिजिट भिसामा बाबा मम्मीले घुमाउन लाग्छु भन्थेँ मैले चाहिँ त्यस्तै गरी भन्थेँ। अनि पछि मैले लोकसेवाको क्लासहरू लिएँ। अनि त्यस पछाडि लिएपछि मलाई यति पनि थाहा थिएन कि लोकसेवाको इक्जामहरू जहाँबाट नि भर्नु पाउँछ, फर्महरू जहाँबाट नि इक्जाम दिनु पाउँछ त्यो थाहा थिएन क्या मलाई। अनि मैले चाहिँ के सोचेँ, फर्म भर्ने मान्छेले सोध्यो कहाँबाट भर्ने हो, अब केही थाहा छैन भने त लाजै हुन्छ नि त। अनि फेरि मैले के सोचेँ, अनि के भन्छ अरे मेरो घर पूर्व हो सोलुखुम्बु, अनि धनकुटा चाहिँ पूर्वको के अरे सदरमुकाम हो, मैले धनकुटाबाट भर्नुपर्छ भन्ने सोचेर थाहा थिएन मलाई।
लोकसेवाको फर्म काठमाडौँबाट भर्नुपर्छ भन्ने पनि थाहा थिएन, त्यसपछि धनकुटा जानुभयो।
अनि मैले धनकुटाबाट फर्म भरेर म नाइट गाडी चढेर म ठ्याक्कै 18 वर्ष 1 महिना समथिङको भएको थिएँ ठ्याक्कै। अनि मैले इक्जाम दिनु धनकुटा गएको थिएँ नासुको फर्स्ट पेपर दिनलाई।
पहिला नासुमा दिनुभयो।
हजुर नासुमा दिएँ। अनि त्यस पछाडि अनि त्यस्तै नासुको क्लास लिँदै गर्दाखेरि मैले सेकेन्ड लेफ्टिनेन्टको इक्जाम दिने साथीहरू भेटेँ। मलाई चाहिँ फौजी हुन मन थियो कि पहिल्यैदेखि खासमा चाहिँ, तर यो फौजी हुनलाई के पढ्नुपर्छ के गर्नुपर्छ चाहिँ थाहा थिएन। अनि यो लोकसेवा भन्ने भूत चढ्यो त्यस पछाडि। अनि त्यहाँबाट हेर्दै जाँदाखेरि त त्यो पढ्नलाई पनि फौजी बन्नलाई भने लोकसेवा पढ्नुपर्ने रहेछ। अनि मान्छेले त दौडेर खाएको जागिर भन्ने हुन्छ नि त, त्यो चाहिँ सबैको लागि पनि जानकारी लोकसेवै पढेर आउनुपर्छ। अनि त्यस पछाडि अनि ठ्याक्कै सेकेन्ड लेफ्टिनेन्टको इक्जाम दिने साथीहरू भेट भयो। अनि त्यहाँबाट फेरि ल मैले खोजेको ठाउँ त बल्ल पाएँ भन्ने भयो मलाई। अनि त्यस पछाडि पढ्न थालेँ। अनि त्यस पछाडि दियो इक्जामहरू पनि, अनि दुईचोटि नै दियो मैले। अनि म त्यस पछाडि त्यसको चाहिँ सेलेक्सनको प्रक्रियाहरू लामो हुन्छ सेकेन्ड लेफ्टिनेन्टको, अनि सबै चरणहरू पास गर्दै गएँ। अनि लास्टमा पुगेर चाहिँ फालेँ के। अनि त्यहाँ पुग्दाखेरि चाहिँ बरु सुरुमै फालेको भए त्यो केही हुन्थेन।
इन्टरभ्यूमा? हो, थक्क थक्क भयो।
ओहो, अनि त्यो खेर चाहिँ मलाई त्यो प्लस टूको साथीहरूले भनेको याद आयो क्या, त रिग्रेट गर्छस् पैसा र पावर भएन भने केही हुँदैन भने हो रहेछ क्या हो भन्ने फिल भयो। अनि म दिन्न, यो ठाउँ पनि मेरो लागि होइन रहेछ, म चाहिँ के गर्ने होला भनेर सोच्थेँ कि। अनि त्यस पछाडि त्यो हुँदाखेरि अनि पछि अब चाहिँ त्यो पढ्दाखेरि फेरि थाहा भयो, अर्को के थाहा भयो भने प्लस टू पढेपछि असैमा भिड्नु पाउने रहेछ, अनि इन्सपेक्टर बन्नुको लागि ब्याचलर पढ्नुपर्ने रहेछ भन्ने थाहा भयो। अनि बरु म ब्याचलरको तयारी गर्छु, अनि ब्याचलर सकेर अनि इन्सपेक्टरको तयारी गर्छु, म त्यसरी दिन्छु भनेर सोचिरहेको थिएँ। ठ्याक्कै कोभिड भयो, कलेज बन्द, year loss, age 1 year loss, अनि त त्यहाँ त फेरि एज लिमिटेसन हुन्छ, अनि अब नो आइडिया नो त्यो भयो नि त। अनि ठ्याक्कै असैको फर्म खुल्यो, ल ठिकै छ नि त दिउँ न त भनेर असैको फर्म भरेँ, अनि इक्जाम दिएँ। अनि त्यस पछाडि पछि त्यो कसैलाई घरमा थाहै थिएन क्या, ख्यालख्यालमा दिएँ क्या त्यो असैको इक्जाम चाहिँ। अनि हुँदाखेरि पछि रिजल्ट आयो। रिजल्ट आउँदाखेरि कहिले आउने, एक हप्तापछि आउँछ अरे यताउता भन्ने हल्ला चाहिँ थियो, तर ए जहिले आयो नि आओस्, ख्याल ख्यालमा दिएको त त्यो नाम निस्किन्छ कि निस्किन्न भन्ने त टाइपको त भएको थियो। तर मेरो तयारी चाहिँ राम्रै थियो, किनभने अगाडि पनि इक्जाम दिइरहेको थियो, अनि मैले इन्सपेक्टरको तयारी आफै गरिरहेको थिएँ कि।
हो,
अनि त्यस पछाडि अनि फेरि मेरो साथीहरू अरू जति पनि तयारी गरिरहेको थियो, यस्तो मोटिभेट गरेर मैले उहाँहरूलाई आइक्यूको क्लास दिइरहेको थिएँ कि साथीहरूलाई, अनि त्यो भएर पनि मलाई त त्यो ब्याकअप भइरहेको थियो।
ए
अनि त्यो ठ्याक्कै नाम निस्किँदाखेरि त मेरो नाम देखेँ, अनि होइन होला यो मै जस्तो अर्को केहीको नाम होला भनेर हेरेर रिजल्ट आउँदाखेरि यस्तो बुवाको नाम भनेर हेरेको मेरै छ, फेरि बाजेको नाम भनेर हेरेको मेरै छ, फेरि ओहो ल मै रहेछ नि त भन्ने भयो। खुल्ला महिला जनजाति तिनटैबाट आएर रहेछ। अनि त्यस पछाडि पछि त्यहाँबाट इन्टरभ्यूको तयारीहरू गरेँ। अनि इन्टरभ्यूको तयारी गरेपछि लास्टमा ठ्याक्कै फेरि लास्टमा पनि हजुर तिनटैबाट निकालेँ।
तिनवटै कोटामा नाम निकाल्नु भएको रहेछ।
अनि त्यहाँबाट लास्टको फाइनल आउने बेलामा त एउटाबाट आउँछ नि त, अनि फाइनल आउने बेलामा पनि त्यस्तो भयो कहिले रिजल्ट आउँछ भनेर मलाई थाहै थिएन। यतिकै फेसबुक स्क्रोल गरिरहेको थिएँ, अनि ठ्याक्कै फ्रन्ट पेजमै टप 50मै मेरो नाम थियो क्या, खुल्लाबाट कुञ्जाङ छोपेल शेर्पा। ओहो फेरि पनि हेरेँ बुवाको नाम बाजेको नाम, ए मै रहेछ होइन। अनि मैले बाबा नजिकै हुनुहुन्थ्यो, तर मैले केही सेयर गरेन, मैले सुरुदेखि भन्नु पर्थ्यो नि त। अनि मैले केही भनेको थिएन, सबैजनाले फेसबुकभरि पोस्ट गर्नुभयो नि त। अनि बाबाले ओए सबैले तेरो फोटो राखेर यो के पोस्ट गरेको, के गरेको तिमीले भन्नुभयो। अनि त्यस पछाडि बल्ल भने मैले यसरी लोकसेवाको तयारी गरेको थिएँ, अनि पुलिसमा नाम निकालेको मैले भनेको। अनि बाबा त छक्कै, कहिले गरेँ तयारी कहिले
तपाईँ भाग्यमानी पनि हुनुहुन्छ, जागिर खाएको 3 वर्षमा तपाईँले सही हिसाबमा बढुवा पनि पाउनु भएको छ।
या
तपाईँको कविता सुन्न बाँकी नै छ, अहिले आउँछौँ।
स्योर।
पूर्णिमाजी, गत वर्ष एउटै सिजनमा 3 पटक सगरमाथा आरोहण गरेर तपाईँले कीर्तिमान, विश्व कीर्तिमान कायम गर्नुभएको थियो। यो पटक पनि तपाईँ फेरि सगरमाथा चढ्न जानुभयो, पाँचौँ पटक आरोहण गर्नुभयो, किन पटक पटक गइराख्नुहुन्छ?
मेरो चाहिँ सगरमाथासँग चाहिँ पहिला सुरुमा मैले 2018मा चढेको थिएँ।
हो,
अनि।
अनि 18मा चढ्दाखेरि चाहिँ मलाई चाहिँ अब चढिराख्दा एकदम धेरै गाह्रो भएपछि चाहिँ ओहो म त यो यस्तो ठाउँमा चाहिँ म एउटा सुसाइडै गर्न आएँ जस्तो भएको थियो कि गाह्रो भएर होइन। अनि मैले चाहिँ सगरमाथालाई त्यति महसुस गर्न सकेको थिएन होइन, फिलै गर्न सकेको थिएन। अनि अब जस्तो टपमा मेरो स्नो ब्लाइन्ड भएको थियो त्यो बेलामा 18मा। अनि अब मैले चाहिँ अब संसारकै सबैभन्दा हाइएस्ट पिक चढिसकेपछि मेरो आफ्नो ड्रिम अर्को पनि हुँदैन जस्तो पनि लागेको थियो। तर त्यो माउन्टेनमा चाहिँ अब जस्तो पछि त्यसपछि मैले अरू अरू माउन्टेनहरू पनि चढेँ होइन, अनि 8000 मिटरको सबै हिमाल चढेँ। फेरि रिपिट कुन माउन्टेन गर्ने भने मलाई एभरेस्ट नै गर्न मन थियो होइन। मलाई एभरेस्ट त्यो मनै भरेको थिएन। अब अरू हिमाल चढिसकेपछि चाहिँ एभरेस्टको त्यो मलाई एउटा फिल लिन सकेको थिएन। आफूलाई चाहिँ अब जस्तो हुन्छ नि मान्छेलाई यो कृतिमान गर्नकै लागि गएको भन्दाखेरि पनि आफूलाई के म्याक्सिमम् दिन सक्छु मैले, यति माउन्टेनमा 7 वर्षसम्म गरिसकेँ, यति धेरै माउन्टेन चढिसकेँ भनेर चाहिँ 3 चोटि चढेको। त्यही बेलामा चाहिँ म आफूलाई नै होइन कतिसम्म म गर्न सक्छु भनेर। अब जस्तो 2024 भरि मैले चाहिँ एभरेस्ट चढेँ, मलाई त एभरेस्ट चाहिँ मेरै आफ्नै वरिपरि भए जस्तो लाग्ने कि, दायाँ बायाँ भए जस्तो, मेरो छत्र छायामा भएको जस्तो। लाइक अब क्याम्प फोरमा मैले जब चाहिँ मैले एभरेस्ट त्यो क्याम्प फोरबाट देखिने एभरेस्ट होइन, त्यो चाहिँ मेरो जहिले पनि दिमागमा माइन्डमा भइरहेको थियो क्या। अब जसलाई पनि
त्यति बेला तपाईँ सगरमाथा चढ्दै गर्दाखेरि सगरमाथाको चुचुरोमा चाहिँ आफ्नै आमाको मुस्कुराएको तस्बिर लिएर जानुभएको थियो, त्यो पल कस्तो थियो?
तस्बिर लगाएको थियो। हो बेलामा चाहिँ त्यति बेलामा चाहिँ म चाहिँ एउटा फोटो जर्नलिस्ट भएको कारणले गर्दाखेरि फोटो एक्जिबिसन गर्ने भनेर पनि भनेको थिएँ।
हो
अनि मैले बेस क्याम्पमा गरेको थियो, आफूले खिचेको फोटोहरू ट्रेकिङ पोइन्टहरूमा राखेको थियो, अनि क्याम्पहरूमा पनि राखेको थियो। अनि टपमा चाहिँ मेरै आमाको फोटो मैले आफैले नै खेतबारीमा काम गरेको फोटोहरू लगेको थियो। अब त्यो छेड चाहिँ अब मलाई त्यो भने नि मलाई सगरमाथा त्यति टपमा जाँदाखेरि पनि मलाई फिलिङ्स ल्याउन सकेको थिएन कि म कहाँ आएँ, म के गरिरहेको छु, म के भइरहेको छु भन्ने नै थियो होइन।
हो
मैले के देखिरहेको छु, यहाँबाट चाहिँ कसरी म सर्भाइभ हुने भन्ने मात्रै नै थियो होइन।
हो।
अब अहिले म पटक पटक जान्छु होइन, मलाई चाहिँ त्यो त्यहाँको उचाइसँग, त्यहाँको दृश्यसँग, त्यहाँको गाह्रोसँग चाहिँ म एउटा अनुभवी भएको कारणले गर्दाखेरि होइन म त्यो फिल लिन सक्छु कि मलाई जति गाह्रो भए पनि मलाई चाहिँ एकदम महसुस गर्न सक्छु कि सगरमाथालाई।
अब आमा भन्ने बित्तिकै हामी सबैजना इमोसनल हुन्छौँ नि त। विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुगेर आमाको तस्बिर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो त्यति बेलाको?
के आमाको तस्बिर लिएर हिँडिराख्दाखेरि कति धेरै गाह्रो हुन्थ्यो होइन। अनि क्याम्पहरूमा पनि अब आमाको ठुलो फोटो थियो, सिरानी त्यहीँ राख्ने, साइडमा त्यहीँ राख्ने होइन। अब जति बेलामा पनि मसँगै नै आमाको ममता भन्ने कुरा त त्यो सधैँ भइरहेको थियो नि त।
हो
अझ तस्बिर लिएर जाँदाखेरि त मेरो आमाले मलाई हेरिरहनु भएको छ अनि भनिराख्नु भएको थियो कि उहाँले चाहिँ मलाई जानुभन्दा अगाडि चाहिँ मेरो आमाले चाहिँ 2018मा चाहिँ कतिको जाडो छ भनेर सोध्नु भएको थियो क्या। अनि अब कुन लेभलमा चाहिँ आमालाई चाहिँ अब आमा आरुघाटमा बस्नुहुन्छ नि त्यो गर्मीको ठाउँमा होइन, अब त्यहाँ जाडो छ होला भन्छ कि मेरो आमालाई।
हो हो, गोर्खाको आरुघाटमा।
अब उहाँले महसुसै गरेको छैन जाडो मात्रै होइन कि त्यो के के भएको छ भनेर होइन। त्यही भएर त्यो आमालाई चाहिँ आफ्नो त्यो ऊ नै थाहा छैन कि अब कस्तो गाह्रो हुन्छ भन्ने कुरा नि होइन। अनि त्यति बेलामा नि त्यो बाटोभरि नै होइन मलाई के होइन अब कसरी भन्ने होला आमा मलाई यति धेरै गाह्रो भएको छ भनेर भन्ने कुराहरू के त्यो आमासँगै कुरा भएको जस्तो भएको थियो। टपमा लैजाँदाखेरि त मलाई त म सुन्ने नै थिएँ, मलाई त्यो केही महसुस नै गर्न सकेको थिएन मैले।
तपाईँ काठमाडौँ न्युज एङ्कर बन्न भनेर आउनुभएको थियो, म जस्तै न्युज पढ्ने भनेर।
हो,
त्यसपछि पछि फोटोग्राफर बन्नुभयो, फोटो जर्नलिस्ट बन्नुभयो।
हजुर, हो।
कसरी टर्न भयो आरोही बन्दासम्मको तपाईँको जर्नी?
अहिले सम्झिँदाखेरि चाहिँ होइन म अलिकति एथलेट पर्सन रहेछ जस्तो फिल लाग्छ होइन।
हो।
मलाई चाहिँ त्यो फोटै खिचे पनि तर पनि म जान सक्दो रहेछु जता पनि भन्ने कुरा लाग्ने, अब सक्ने रहेछ मलाई त्यो किसिमको हिम्मत आउने रहेछ, आर्ट आउने रहेछ भन्ने कुरा क्या। फोटो खिच्नलाई पनि एउटा हिम्मत त हो नि होइन, जहाँ पनि खट्न सक्ने आउटडोरमा। अनि त्यति बेलामा पनि म एभरेस्ट बेस क्याम्प गएको फर्स्ट टाइम होइन। अनि त्यति जाँदा जाँदै नै त्यो एउटा 17मा जाँदाखेरि 2017मा जाँदाखेरि म जर्नलिजम गरेको 5 इयर्स पछि चाहिँ म गएको फेरि। अनि मैले त्यति बेला त मलाई एभरेस्ट चिन्दै थिएन, चिनेकै थिएन होइन। मलाई त नुप्सेलाई चाहिँ एभरेस्ट भन्दो रहेछु मैले होइन, त्यो सगरमाथा चाहिँ नुप्से हो भन्ने चाहिँ त्यो मेरो कल्पना भएको रहेछ। अनि जब चाहिँ मैले अब बेस क्याम्प जाँदाखेरि चाहिँ अनि एभरेस्ट त अब त्यसको पछाडिपट्टि त्यो सानो देखिने पिरामिड जस्तो खालको त्यो हो भन्दाखेरि चाहिँ म चाहिँ कस्तो भयो कि म नेपालमा जन्मेर पनि यति यति पनि फोटो जर्नलिस्ट भएर पनि मलाई त हिमाल चिन्नलाई यति टाइम लाग्यो भन्ने लागेको थियो। त्यसपछि त म हिमाल पनि चढ्छु अनि फोटो पनि खिच्छु भनेर नि मेरो आफ्नो टर्न नै भयो, आफ्नो टर्निङ पोइन्ट त्यहाँबाट चाहिँ मैले सुरु गरेँ।
याङ्डीजी, तपाईँका दुई छोरीहरू पनि हुनुहुन्छ, स्कुल पढ्दै गरेका छोरीहरू पनि हुनुहुन्छ।
हजुर
अब सगरमाथा जाने भन्ने बित्तिकै के हो के हो, एक ढङ्गबाट चुनौतीपूर्ण यात्रा हो नि भनौँ न, अनि मृत्युलाई जितेर फर्काउनु पर्ने यात्रा हो त्यो।
हजुर हजुर।
जाँदै गर्दाखेरिको अनुभूति कस्तो थियो?
सगरमाथालाई म फेरि एकचोटि ढोग्न चाहन्छु, किनकि हामी शेर्पाहरूले चाहिँ सगरमाथालाई चाहिँ एउटा भगवान्को रूपमा पनि लिन्छ है। जब मलाई पासाङ लामु शेर्पाको नाम थाहा भयो, पहिलो महिला सगरमाथा, नेपालको पहिलो महिला सगरमाथा चढ्ने भन्दाखेरि चाहिँ पुरुषले मात्रै चढ्ने रहेछ है के हो त्यो सगरमाथा, महिलाले त भर्खर एकजनाले चढ्दै हुनुहुँदो रहेछ। त्यतिखेरदेखि नै एउटा मलाई चाहिँ के भयो भने ठुलो भएपछि म नि सगरमाथा एकचोटि चढ्छु भन्ने त्यतिखेरदेखिको चाहिँ एउटा रहर इच्छा मनमा। अनि मेरो बच्चा अलि सानो र लास्ट इयर चाहिँ मेरो मम्मी पनि
सानो बच्चा एलकेजी पढ्दै गर्नुभएका एउटा बच्चा, अर्को बच्चा पनि 3 क्लास कति पढ्नुहुन्छ होइन?
3 क्लासमा, हजुर, ड्याफोडिलमा दुईजना बच्चाहरू ड्याफोडिलमा पढ्छ।
अनि ती बच्चाहरूलाई छोडेर सगरमाथाको चुचुरोमा पुग्छु भन्ने आँट कसरी आयो?
हजुर हजुर। एउटा चाहिँ त्यसमा फेरि मेरो हस्बेन्ड चाहिँ एकदमै सहयोगी, एकदमै मेरो सपनाहरूलाई उसको आफ्नो सपना जस्तो सम्झिने, अनि मेरो हस्बेन्डले गर्दाखेरि पनि हो म त्यो ठाउँसम्म पुगेको।
सानो बच्चा एलकेजी पढ्दै गरेको बच्चालाई श्रीमानको अथवा परिवारको जिम्मा लगाएर जाँदाको क्षण कस्तो थियो?
हजुर हजुर हजुर। एकदमै एकदमै म आफ्नो मनलाई यति कठोर बनाएँ कि मैले त्यो ढुङ्गा साह्रो हुन्छ भन्छ नि, त्योभन्दा पनि साह्रो भएको थियो मेरो मन। अनि म घरबाट निस्किँदाखेरि पनि त्यो मेरो बच्चाहरूलाई हेर्न नै सकेको थिएन एकदमै। अब हुन त मलाई thanks God है, मलाई बाटोमा चाहिँ र सगरमाथा पुग्नसम्म मैले जस सगरमाथा भगवान् र मेरो आमा भगवान्लाई मैले सोच सम्झेर गएकोले गर्दाखेरि मलाई कहीँ पनि गाह्रो चाहिँ भएन।
तपाईँ आफै अल्ट्रा रनर पनि हुनुहुन्छ, त्यो भएको कारणले पनि अलिक सपोर्ट भयो कि?
हजुर हजुर, त्यो पनि हो। उहाँ बेसक्याम्पमा दाईहरूले भन्नुभएको थियो रनिङ गर्ने मान्छेहरूलाई चाहिँ अलिक सजिलै हुन्छ, तपाईँलाई त्यति साह्रो गाह्रो त नहोला भन्नुभएको थियो। तर हिँड्नमा त मलाई कहिले पनि गाह्रो लाग्दैन, किनकि त्यो माउन्टेनको उकाली ओह्राली अब सानैदेखि त्यही वातावरणमा हुर्केर गाह्रो भएन।
अब हिमालको छोरीले मलाई गाह्रो हुन्छ, मलाई कठिन हुन्छ, म सक्दिनँ त भन्नै मिलेन नि होइन फेरि?
हजुर, मलाई चाहिँ त्यो चाहिँ मलाई के चाहिँ भयो भने अरूले सक्दाखेरि मैले किन नसक्ने, त्यो मात्रै। र अरू मेरो साथीहरू कति छन्, उनीहरूले चाहिँ ठाउँ ठाउँमा उनीहरूलाई चाहिँ गिभअप गरौँ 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 लाग्यो भन्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ त्यो चाहिँ दिमागमा आउँदै आएन, मैले सक्दिनँ होला।
त्यो बेस क्याम्पदेखि चुचुरोसम्म पुग्दाखेरिको तपाईँको यात्रा सम्झनुहुन्छ, कस्तो थियो? त्यहाँ अरू आरोहीहरू कसरी गइरहनु भएको थियो, दायाँ बायाँ, चुचुरोसम्म पुग्दाखेरिको अनुभव सुनाइदिनुहोस् न।
हजुर, चुचुरो पुग्नसम्म पुग्दाखेरि चाहिँ मलाई चाहिँ सबभन्दा गाह्रो चाहिँ अब मान्छेहरूले भन्छ नि खुम्बु आइस फल नै भन्छ होइन, मलाई जति गाह्रो त्यति रमाइलो लाग्छ फेरि, त्यति एकदमै, किनकि यति गाह्रो तर पनि मैले सकेँ भन्ने हुन्छ कि, अनि मलाई चाहिँ रमाइलो लाग्छ।
ए
अनि खुम्बु आइस फलको कुनै कुनै त्यो भर्याङमा हिँड्दाखेरिको त्यहाँदेखि हेर्दिनँ तल भन्दाखेरि पनि देखिने क्रुबासहरू त्यतिखेर चाहिँ अलिक।
तपाईँ माथि चढ्दै गर्दाखेरि एउटा संयोग पनि हुनसक्छ, आज हामी सँगै कार्यक्रममा पनि छौँ।
हजुर
कुञ्जाङजी अक्सिजन सकिएर बेहोस हुँदाखेरि तपाईँ ठ्याक्कै भेट्नु भएको थियो, उहाँलाई त थाहा थिएन होला, उहाँ त बेहोस भइहाल्नुभयो।
हजुर
के भएको थियो उहाँलाई?
हजुर हजुर हजुर, त्यो चाहिँ ठ्याक्कै नै भन्नुपर्दाखेरि चाहिँ हिलारी स्टेपभन्दा माथि समिटभन्दा अलिकति तल हो।
नजिकै हो।
कुन्जाङको एक उहाँको शेर्पा, एकजना शेर्पा अगाडि हुनुहुन्थ्यो, बिचमा कुञ्जाङ हुनुहुन्थ्यो। मैले अघि तलदेखि नै देखिरहेको थिएँ, उहाँ चाहिँ अब पछाडि फर्केर अब हेर्नुभयो कि भएन, देख्नु भएन होला। अनि हजुर
पछाडि फर्केर त त्यो हामीलाई ट्रेनिङमै गुरुबाले पछाडि फर्केर कहिल्यै नहेर्थे र 10 सेकेन्ड लस हुन्छ भनेको म पछाडि कहिले फर्केर हेरेन।
हजुर। अनि त्यसपछि उहाँ अगाडि शेर्पा हुनुहुन्थ्यो, त्यसपछि कुञ्जाङ, त्यसपछि अर्को शेर्पा हुनुहुन्थ्यो। अनि ठ्याक्कै अब मेरो पछाडि चाहिँ अर्को शेर्पा भाइहरू हुनुहुन्थ्यो। हजुर, उहाँहरूले चाहिँ फेरि भारी निकै बोक्नु भएको थियो, गाह्रो भएको थियो। अनि ठ्याक्कै समिटमा पुग्ने बेला चाहिँ अब बिहान भएर होला, अनि अलि अगाडि पुग्ने थियो होला उहाँको शेर्पा ठ्याक्क अगाडि। अनि त्यो अब बिहान घाम लागेर होला नि क्रिम निकालेर लाउन थाल्नुभयो क्या। अनि हजुर, सन क्रिम।
क्रिम लगाउँदै हुनुहुन्थ्यो? हो,
अब हामी त राति नै हिँड्छौँ नि त, अब माथि पुग्दाखेरि त अब घाम लाग्न लाग्यो भनेर। अनि त्यसपछि पछाडिको शेर्पालाई अलिक धेरै, उहाँले अलिक धेरै नै टाइम लिनुभयो कि, धेरै टाइम लिनुभएपछि पछाडिको हाम्रो शेर्पालाई त गाह्रो भएको छ नि त, हामीलाई पो भएको छैन त, हिँडौँ न, पछाडिको शेर्पालाई धेरै गाह्रो भयो नि त, अनि यसरी टाइम लस नगर्नु, हिँडौँ भनेर मैले उहाँलाई भनेपछि चाहिँ उहाँ क्रिम स्रिम लगाएर झोला बोक्न लाग्थ्यो, उहाँ ढलिहाल्नु भयो। मैले चाहिँ देखिहालेँ उहाँ ढलिहाल्नु भयो। अनि त्यसपछि उहाँ पनि कुद्नुभयो। त्यसपछि उहाँ अलिक म नै गएर एकछिन हेरेँ, तर त्यहाँनिर फेरि धेरै भिडभाड गर्ने ठाउँ पनि थिएन, पछाडिकोहरू पनि आउनुपर्ने थियो।
अलि भिड थियो।
हजुर, फेरि भिड हुन्छ त्यहाँनिर, स्पेसै छैन कि।
ट्राफिक जाम थियो,
हजुर, स्पेसै छैन, एउटा ठ्याक्कै धारमै परेको थियो नि त, समिटको उसमा त पुरै धारै धार जानुपर्छ, धारमै परेको थियो। अनि त्यसपछि भिडभाड गरिनँ, गएँ। उहाँ चाहिँ अलिक कति 15-20 मिनट जति लाग्यो होला है कुञ्जा।
त्यो अलिक लाग्यो कि
अब यो कुरा कुञ्जनजीबाटै सुनौँ है। तपाईँ सगरमाथा चढ्दै गर्दाखेरि बेहोस हुनुभयो होइन, मृत्युलाई छोएर भेटेर फर्कनु भयो होइन, कस्तो अनुभूति भयो?
मलाई त मैले सुनेको मात्रै थिएँ कि मान्छेहरूले ल्याक अफ अक्सिजन भएपछि हिमालमा चाहिँ त्यो सेफ्टी सेफ्टी खोलेर हाम फाल्छ अरे टिबेटतिर भनेर मैले चाहिँ सुनेको मात्रै थिएँ, तर मलाई चाहिँ आफैले फिल आयो कि। अनि त्यो मलाई के फिल आयो त्यो मतलब हाम्रै लोकल भाषामा जस्तै नेपालीमा भन्नुपर्दाखेरि त्यो मरिसकेपछि आत्मा भड्किन्छ नि त्यस्तो टाइपको भएछ कि मलाई त मेरो आत्मा कहाँ पुगिसक्यो। मैले जुन झन्डा नेपाल प्रहरीको बोकेको थिएँ सिरियसली भनेको अहिले मैले यहाँ भन्दाखेरि मैले मजाक भने रमाइलो होस् भनेर, तर त्यति सजिलो चाहिँ थिएन। त्यो नेपाल पुलिसले त्यही झन्डा ओढाएर मलाई अन्तिम संस्कार गरेको रे।
माइक
अनि त्यस पछाडि अनि मेरो मम्मी चाहिँ धेरै कन्फिडेन्ट हुनुहुन्छ, ऊ आफैले खोजेर गएको हो, यसमा उसकै आत्माले पनि सन्तुष्टि पाइरहेको होला, यसमा हामी त के स्याड हुनु भनिरहनु भएको थियो। बाबाले चाहिँ होइन उसले अझै पनि उसको कति धेरै सपनाहरू थियो होला भन्दै तनाव लिँदै गर्नुभएको। अनि त्यस पछाडि फ्यामिली अरू आफन्तहरूले तनाव लिनुभएको, त्यो पुरैकै माथिबाट सायद मान्छे मरेपछि हामीले अन्तिम संस्कार गर्दाखेरि मान्छेको आत्माहरू त्यसरी नै भड्किन्छ होला टाइपको लाग्यो क्या मलाई त, त्यस्तो भयो मलाई चाहिँ। अनि पछि उहाँहरू दुईजनै आउनुभयो रहेछ, अनि त्यहाँबाट अक्सिजन चेन्ज गरिदिनु भएको रहेछ। तर त्यो उहाँहरूको अक्सिजनको टाइम क्यालकुलेसन हुने रहेछ, कति प्रेसरमा दिँदाखेरि कहाँसम्म पुग्ने भनेर। अनि ठ्याक्कै हामीले चाहिँ समिटमा चेन्ज गर्ने भन्ने त्यो हिसाबमा हिँडेको थियो। तर त्यहाँनिर ठ्याक्कै 19th दिन थियो, वेदर फोरकास्ट एकदम राम्रो छ भनेर मान्छे बेसी त्यही दिन भयो। अनि तर एक्कासी बिहान भइसके पछाडि त्यो वेदर एक्कासी चेन्ज भइदियो कि यस्तो हावाहुरी, यस्तो त्यो स्नो के के हो के के हो त्यो सबै एकैचोटि आयो।
एकदम ब्याड थियो।
त्यो हुँदाखेरि मान्छेले सबैलाई आफ्नै ज्यान प्यारो हुन्छ नि त। अनि त्यो एउटा त रोपमा, अनि एउटा त के भन्छ एउटा रोपमा सानो मात्रै बाटो हुन्छ, त्यहाँ एकदम ट्राफिक जाम भयो, सबैलाई मै अगाडि जाउँ भन्ने हुन्छ होइन त्यस्तो बेलामा। अनि त्यस पछाडि उहाँहरूको नजर पुगेन अलिकति, उहाँ पनि दुईजनै शेर्पाको पनि फेरि अब हामी सँगै त अक्सिजन चेन्ज गरेको सक्यो नि त एकैचोटि
तपाईँको टिमका 3जनाले अक्सिजन सकाइसक्नु भएको थियो।
तिनजनाको सकेको रहेछ कि। मेरो शेर्पा चाहिँ अगाडि हुनुहुन्थ्यो, अनि कम्पनीको एमडी सर हुनुहुन्थ्यो, डेन्डी अङ्कल मेरो आफ्नै अङ्कल हो, अनि उहाँ चाहिँ पछाडि हुनुहुन्थ्यो। उहाँ चाहिँ मेरै सपोर्टको लागि भनेर मेरै ड्रिम पुरा गर्नुपर्छ भनेर मेरै लागि जानुभएको थियो। म त उहाँको लागि यति धेरै थ्याङ्कफुल छु, उहाँ त मेरो लागि गडफादरै हो भनौँ। अनि त्यस पछाडि अनि उहाँ दुईजनै आउनुभएछ, मेरो अक्सिजन चेन्ज गरिदिनु भएछ। अनि त्यस पछाडि त्यो थर्मसमा पानी सानी बोक्नु भयो रहेछ। अनि त्यो पानीमा चाहिँ अनि हाम्रो चाहिँ आम्जी औषधालय भन्ने हुन्छ क्या तपाईँहरूको, जस्तै हामीले आयुर्वेदिक औषधि भन्छ नि त्यस्तै हुन्छ क्या, हाम्रो टिबेटनको छुट्टै हुन्छ औषधिहरू।
हो
अनि त्यसको त्यो टी ब्याग जस्तो मैले हालिदिनु ल त्यसमा भनेको थिएँ कि, अनि हालेको थिएँ त्यो जडीबुटीको औषधि, अनि त्योमा छुट्टै फ्लेभर पनि आउँछ। अनि त्यहाँबाट त्यो ठ्याक्कै एक घुट्किनीले कहाँ पुग्यो यार यो कहाँ हो, अनि समिट त नजिकै थियो नि त। त्यस पछाडि अनि त्यहाँबाट मैले चाहिँ अघि नै मनमा नै भनेर रहेछु, अङ्कल मैले यो चाहिँ समिट होइन रहेछ भने म त्यहाँबाट भन्दा अगाडि त म पालो टेक्न सक्दिनँ होला टाइपको भएछ मलाई। अनि मैले भनेको थिएँ जस्तो लाग्छ, तर अङ्कलले भन्नुभएको थियो तिमी केही बोलेकै थिएन भनेर। तर अनि ठ्याक्कै त्यस पछाडि बिस्तारै त्यो पानी सानी खाएर एकछिन एकछिन टाइम लाग्यो मलाई रिकभर हुनलाई। अब मलाई 3-4 मिनटमा नै होस आयो कि जस्तो लागेको थियो मलाई चाहिँ, तर त्यहाँ त अलि धेरै 15-20 मिनटै टाइम लागेको छ क्या हो उहाँले भन्नुभयो अनुसार त। अनि त्यस पछाडि समिटमा गयो, अझै पनि म त्यो निन्द्रामै टाइपको हो कि के हो त्यस्तो भएछ कि। अनि त्यस पछाडि मेरो शेर्पाले चाहिँ कुञ्जाङ दिदी ब्यानर भने, के ब्यानर के ब्यानर कहाँ हो के हो त्यस्तो भएछ कि। अनि त्यस पछाडि अनि त्यहाँबाट फेरि मैले चाहिँ खासमा यही मेरो वर्किङ ड्रेस, यसलाई हामीले वर्किङ ड्रेस भन्छौँ, 1 नम्बर ड्रेस।
हो,
अनि यो मैले चाहिँ बोकेको थिएँ कि होइन, मैले बोकेको थिएँ कि मेरो जुन नारा, हजुर मेरो नारा थियो यो नारा चाहिँ मलाई ग्लोबली प्रेजेन्ट गर्दाखेरि चाहिँ यो मेरो प्रहरीको युनिफर्ममा प्रेजेन्ट गर्छु भनेर चाहिँ त्यसरी बोकेर गएको थिएँ कि।
यो वर्किङ ड्रेस युनिफर्म लगाएर जानुभएको थियो? ए, बोक्नु भएको थियो झन्डा र यो युनिफर्म बोक्नु भएको थियो।
लगाएर जानु त त्यो त हिउँहरूले भिज्छ, फेरि गाह्रो हुन्छ नि त, भिजेपछि गह्रौँ हुन्छ, गाह्रो हुन्छ नि त, फेरि बाटैभरि हेर्दै पुलिस ओहो भन्ने हुन्छ। अनि त्यो भएर मैले त्यो लगाएर जानु त कुरा भएन, लगाउनु त मिलिहाल्छ नि, त मिल्थ्यो होला, अब प्र्याक्टिसै छैन, पहिलो महिला प्रहरी हो, अनि मैले जे प्र्याक्टिस गरेँ अरूले त्यो गर्ने त हो नि।
लगाउनु चाहिँ मिल्छ कि मिल्दैन? ए
अनि त्यस पछाडि बोकेको थिएँ ठ्याक्कै। अनि त्यस पछाडि अनि त्यो मेरो शेर्पाले चाहिँ कुञ्जाङ दिदी अनि यो कहिले लाउने भन्छ, यस्तो हाउरी चलेको चाहिँ के भनेको यसो हेरेको होइन। अनि फुली देखेँ मेरो निलो ड्रेस अनि मेरो नेम प्लेट, म पुलिस हो अनि म सगरमाथा चढ्नु आएको छु होइन, त्यस्तो भयो। त्यो निन्द्राबाट रिकभर बिउजे जस्तो क्या साँच्ची भनेको। अनि त्यस पछाडि त्यस्तो भयो, त्यहाँबाट बिस्तारै रिकभर भयो, फेरि पानी सानी खायो। अनि त्यस पछाडि यस्तो हेरेको अनि यहाँ यो समिट भने त्यसपछि म फ्रेस भइहाल्यो, यही हो समिट, फोटोसोटो खिच्ने भनेपछि अङ्कलले ए ल भइसकेछ, मेरो ड्रिम पुरा भयो, उद्देश्य चाहिँ प्राप्ति भयो नि त, फेरि फर्किनु त धेरै छ। अनि त्यस पछाडि अनि
त्यो चुचुरोमा पुग्दाको क्षणमा पुगौँ है। तपाईँ त्यति सङ्घर्ष गरेर चुचुरोमा पुगिसकेपछि त्यति बेलाको क्षण सम्झना छ?
त्यहाँनिर ब्यानर जब निकालेँ, मेरो ब्यानरमा मेरो मेन लोगो थियो महिला र बालिकाहरू विरुद्ध हुने हिंसा अन्त्य गर्न सबैजना एकजुट हौँ भन्ने चाहिँ 7वटा भाषामा थियो कि। त्यो चाहिँ 7वटा भाषामा विश्वको सर्वोच्च शिखरबाट महिला र बालिकाहरू विरुद्ध हुने हिंसा अन्त्य गर्न सबैजना एकजुट हौँ भन्ने मेसेज दिन पाउँदाखेरि एउटा महिलालाई अनि एउटा पुलिस अफिसरलाई त्योभन्दा ठुलो गर्वको विषय के हुन सक्थ्यो। अनि त्यस पछाडि
सगरमाथा चढ्ने तपाईँ पहिलो महिला प्रहरी पनि हुनुहुन्छ।
अनि ठ्याक्कै त्यो ब्यानरहरू सो गरेँ, मलाई छुट्टै आनन्द थियो। अनि सबैजना आफ्नै आफ्नै धुनमा हुनुहुन्थ्यो, यसो हेरेँ आफ्नै आफ्नै ब्यानर, कसैले बुवा आमाको फोटो, कसैले के को आफ्नो आफ्नो कम्पनीको फोटो, यसरी ब्यानरहरू देखाइराख्नु भएको होइन। अनि मैले ठक्क नेपालको झन्डा निकालेँ, अनि ठ्याक्क मैले ठ्याक्कै त्यो डन्डा नि भेटेँ, अनि डन्डा यस्तो गरेर ठ्याक्क अङ्कल चाहिँ भिडियो गरिरहनु भएको थियो। अनि त्यसपछि सबैजना निहुरेर सानो सानो यसरी फोटो खिचिराखेको ठाउँमा अनि म ठ्याक्कै माथि टपमै गएँ, त्यो भिडियो पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। टपमै गएँ अनि मैले ठक्क यसरी झन्डा यस्तो गरेको, हावा पनि सरर चलेको थियो। ओहो, त्योभन्दा आनन्द मलाई के भएको थियो र,
झन्डा फरफरायो, नेपाल प्रहरीको झन्डा र देशको झन्डा फरफरायो।
अनि त्योभन्दा मलाई आनन्द त के हुन्थ्यो र।
सगरमाथा आरोहण गर्दै गर्दाखेरि तपाईँ पिरियड पनि हुनुभयो,
त्यो चाहिँ बिङ अ वुमेन इन हिमालय चाहिँ पक्कै पनि सजिलो छैन। जति पनि वुमेनहरू हिमालयमा हुनुहुन्छ, I have huge respect for them. यो त भन्ने हो भने 95% त मेन्टालिटी रहेछ कि, मेन कुरा भनेको हिम्मतै गर्नुपर्ने रहेछ मान्छेले जस्तो लाग्यो मलाई चाहिँ। अनि ठ्याक्कै लबुचे चढ्दाखेरि पनि त्यो मेरो पिरियड हुने बेलै भएको थिएन, अनि लबुचे चढ्दाखेरि पनि पिरियड भयो। अब त्यहाँ फेरि प्याडहरू नपाउने रहेछ, माथि त बेच्नु नपाउने रहेछ क्या त्यो, अब हिमालमा अब त्यो के त्यो डिस्पोज गर्ने ठाउँहरू हुँदैन नि त भनेर नपाउने रहेछ, किन्नुलाई पनि आफैले बोकेर जानुपर्ने। अनि फेरि मैले त पिरियड के भन्छ अरे होला भनेर त्यो सोचेकै थिएन, औषधिहरू पनि केही बोकेको थिएन। नर्मली यहाँ हुँदाखेरि त मलाई पिरियड हुँदाखेरि एकचोटि त्यो मरेर बाँच्नुपर्ने त्यस्तो पेन हुन्छ कि मलाई, माथि हुँदाखेरि झन् मेरो हालत के भएको थियो होला। अनि त्यो लोपुचे चढ्दाखेरिको शेर्पा साथीहरू अर्कै हुनुहुन्थ्यो कि, अनि उहाँहरूलाई भने मलाई त गाह्रो भयो पिरियड भयो भनेको, फेरि उहाँहरू के भन्नुहुन्छ, त्यसो भए तपाईँ त नजानु गाह्रो हुन्छ। ओ गड, फेरि मलाई तपाईँ सक्दैन गाह्रो हुन्छ भन्ने मान्छे फेरि मलाई वरिपरि बसेको मनै पर्दैन कि।
झन् गाह्रो भयो।
मलाई जहिले पनि we can do it भन्ने मान्छे, मलाई चाहिँ एकदम मोटिभेट गर्ने मान्छे मनपर्छ क्या। अनि अब उनीहरूको लागि भए पनि ठिक भयो यार भन्नु त पऱ्यो, आफूलाई यस्तो गाह्रो भएछ, राति उठेर हिँडेँ, त्यहाँ पनि 3 बजी हिँडेको होइन लबुचे चढ्दाखेरि पनि। अनि हाइक्याम्पमा पुगेपछि अनि मलाई फेरि अर्को शेर्पा साथीले के भन्नुभयो, माथि त अझै यस्तो स्टिप छ, गाह्रो हुन्छ तपाईँलाई, अब हार्नेस पनि लगाउनुपर्छ, यति ढाड दुखेछ, तपाईँलाई गाह्रो हुन्छ ल तपाईँ हाइक्याम्पमा बस्नु अनि हामी गएर आउँछौँ भन्नुभयो। अब त्यो त मलाई त्यति सजिलो थिएन नि त, न्युज कभर त्यस्तो भइरहेछ नेपाल प्रहरीको तर्फबाट भनेर सङ्गठनले बिदाई गरेर पठाएछ, अनि म चाहिँ हाइक्याम्पमा गएर बसेँ। त्यो मेरो लागि त त्यो अप्सनै थिएन नि त, नजाने भन्ने अप्सनै थिएन, इज्जतको विषय थियो अभियसली।
नेपाल प्रहरीको इज्जतको विषय थियो।
मलाई कति मान्छेले विश्वास गर्नुभएको थियो नि त, ओहो सङ्गठनले त विश्वास गरेर पठाएको हो नि त, शेर्पा हो यसले गर्छ भनेर पठाउनु भएको छ नि त। अनि म चाहिँ त्यहाँ पुगेर त हुँदैन नि त, त्यो गिभअप भन्ने कुरा फेरि मेरो ब्लडमै छैन जस्तो लाग्छ कि मलाई मेरो मात्रै होइन नेपालीकै ब्लडमा छ जस्तो लाग्दैन मलाई।
पूर्णिमाजी, तपाईँ धेरै हिमाल चढिसकेको एकदम अनुभवी आरोही हुनुहुन्छ। खास गरी महिलाहरूले हिमाल चढ्दै गर्दाखेरि भोग्नु परेका समस्याहरू तपाईँ आफ्नै भोगाई कस्तो छ, अरू महिलाहरूको भोगाई कस्तो पाउनु भएको छ?
कुञ्जनले भने जस्तै एउटा पिरियडको कुरा होइन, यो चाहिँ महिलाले मात्र भोग्ने नै हो कुरा हो यसमा चाहिँ। अनि अब यो यसमा के अरे अब जस्तो महिनौसम्म एक्सपिडिसन बस्दाखेरि त एक न एकचोटि नै हुन्छ होइन। अब त्यो बेलामा चाहिँ अब कुन बेलामा समिट पुसको बेलामा हुन्छ, कुन बेलामा फेरि हाइकिङको बेलामा भइराखेको हुन्छ, एकोमोटाइजको बेलामा, कुनै बेला रेस्टमा हुन्छ होइन। अनि यो चाहिँ हामीलाई एकदम प्रब्लमै भइराखेको हुन्छ। अनि अर्को कुरा चाहिँ अब एकदमै कम छ महिलाहरू के अरे माउन्टेनिङमा। अनि अब जस्तो पुरुषहरूलाई चाहिँ भन्नु पर्दैन होला कि अब जस्तो अब मलाई अब म त एकदमै देख्दाखेरि पनि लुक्स एकदमै सानो देखिन्छ अनि पत्याउँदैन होइन, अब विश्वास गर्दैन।
हो
एकचोटि भन्दाखेरि म गर्छु भन्दाखेरि पनि अझ पनि हाम्रो नेपाली समाजमा चाहिँ अब यो मेरो काम होइन जस्तो, यस्तो साहसी यस्तो बलको कामहरू चाहिँ कहाँ महिलाले गर्छ यस्तो गर्छ भन्ने कुराहरू त्यो चाहिँ मान्छेहरूलाई अझै पनि भ्रम नै छ होइन। अब मलाई चाहिँ पहिला पहिला भर्खर एभरेस्ट चढेर आएको यताउति आएको हुँदाखेरि अन्त तिमीलाई चाहिँ बोकेर पुऱ्याइदिएको होला है भनेर पनि कुरा गर्थ्यो क्या।
हो।
अनि त्यसपछि अब त्यो पुरुषलाई सोध्दैन नि त, तिमीलाई बोकेर पुऱ्याएको हो भनेर सोध्दैन नि त, त्यो महिलाको भएकै कारणले गर्दाखेरि अब त्यो चाहिँ सोधेको कुरा क्वेसन सोधेको जस्तो लाग्ने होइन, यति सानो छ तिमीलाई यस्तो गरेको होला भन्ने कुरा के। न सगरमाथा न सानो भन्छ त्यस्तो होइन नि त, सबैभन्दा साहस नै हो, हिम्मत नै हो होइन। अनि त्यो त्यही नै हो, मेन्टली हो, त्यो मान्छेको क्यापेसिटी कतिसम्म हुन्छ भन्ने कुरा पनि हुँदैन नि त होइन।
मेन्टालिटी
अब यो बिचमा चाहिँ म त फोटो खिच्ने होइन, धेरै कम्पनीहरूलाई कुरा गरेको, म चाहिँ यसपालि अल्टिच्युडको हाई अल्टिच्युडको फोटोग्राफर बन्छु भन्दाखेरि पनि विश्वास नगरिदिने होइन। अब हुन त अब पुरुषभन्दा त्यति धेरै उनीहरूको कम्पेयरमा त हामी त्यति धेरै बलियो पनि होइन। यही ठाउँमा चाहिँ अब पुरुष भएको भए चाहिँ सहजै हुन्थ्यो कि जस्तो लाग्ने।
हिमाल चढ्दै गर्दाखेरि म फर्कन्छु भन्ने विश्वास हुन्छ कि हुँदैन? तपाईँ केटु चढ्न जाँदाखेरि एउटा पत्र पनि लेख्नु भएको थियो, म फर्कन होला भनेर।
पत्र लेखेको थियो मैले, पछि पनि स्ट्याटस पनि लेखेको थियो। के लेखेको थियो भने त्यो जुन मैले भोगेको ठाउँहरू चाहिँ बरु यो सहनुभन्दा त मान्छेलाई बरु मृत्यु नै होस् भनेर सोचेको थिएँ होइन। बरु यो सबै कुरा होसमा भोग्नुभन्दा बरु म बेहोसै होस् भन्ने नै थियो मेरो
सगरमाथा आरोहण गर्दै जाँदाखेरि छेउछाउमा शवहरू पनि देखिन्छ, बरु यो शव जस्तै आनन्द भएर सुत्न पाए हुन्थ्यो, त्यो खालको फिलिङ्सहरू आउँछ अरे हो?
भन्ने। त्यस्तो फिलिङ भएको थियो मलाई एक दुईवटा माउन्टेनरमा भएको थियो।
तपाईँ आफूलाई पनि भएको थियो?
बरु उसलाई आनन्द भयो भन्ने जस्तो भएको थियो, बरु म नि त्यस्तै भए मृत्यु नै होस् भन्ने लाग्ने, किनभने त्यो एकदम कष्ट भएर क्या, सहन नसकेर के त्यो त्यो के त्यो मलाई केटुमा चाहिँ एकदमै धेरै विन्ड हावा अनि स्टिप अनि थाकेको थियो होइन।
त्यस्तो कष्ट हुन्छ है।
अनि अब मुभ नै हुन सकेको छैन कि। अनि त्यसपछि त बरु म त यहीँ बेहोसै भए पनि हुन्थ्यो, बरु मृत्यु नै भए पनि हुन्थ्यो। यो त्यो सहनु भनेको मान्छेमा त्यो होसमा आएर सहनु भनेको एकदम गाह्रो कुरा हो होइन। एकदमै त्यो जति पटक पटक म बाँच्नुपर्छ भनेर कति सङ्घर्ष गरिराख्नु भन्ने कुरा थियो
अर्को कुरा, हामी अब सामान्य मानिसहरूलाई चाहिँ छेउमा मृत शरीरलाई छोडेर अभोइड गरेर भनौँ अगाडि बढ्नु चाहिँ अलिक मुस्किलै हुन्छ। सगरमाथामा चाहिँ त्यस्तो क्षणहरू आइरहेको छ अथवा घाइतेहरू होइन, अब जस्तो कि उहाँले बेहोस भएको साथी देख्दा देख्दै पनि छोडेर जानुपर्ने अवस्था आयो होइन, त्यो बाध्यता हुन्छ, कस्तो हुन्छ त्यति बेलाको क्षण कस्तो हुन्छ?
त्यो। हुन्छ त्यो, अब त्यो त त्यस्तो देखेको छु मैले। अब के अरे हामी चाहिँ यसपालि हामी 18मा गरेको थियो। अनि एलोबेननिर चाहिँ अब उसको डेथ भएको धेरै भएकै छैन जस्तो लाग्छ क्या। अब कतिवटा कुरा चाहिँ मलाई यस्तो लाग्छ कि अहिले सम्झिँदाखेरि चाहिँ मेरो आफ्नो मसँग चाहिँ कतिसम्म इनर्जी छ भन्ने कुरा क्या। अब आफूलाई एकदमै एभरेस्ट चढ्नु भनेको आफूलाई नै इगोपन भएर होइन नि त, आफूलाई बढी इगो गरेर जसरी पनि गर्नुपर्छ भनेर धेरै क्लाइम्बरहरू चाहिँ त्यसरी नै आइराखेको हुन्छ क्या। एकदमै आफ्नो चाहिँ इनर्जी नै ख्याल नगरिकन होइन, ओर्लिनु पनि पर्छ नि त म कतिसम्म गर्न सक्छु भनेर। त्यही भएर पनि धेरै डेथ भएको कुरा हो। त्यसमा पनि अब ऊ पहिले नै अब एकदम नसके नसके समिट गएको होइन, अनि फर्केर आउँदाखेरि चाहिँ ऊ त्यो त्यसरी डेथ भएको, उसलाई पनि पहिले नै थाहा थियो होइन। अनि त्यसपछि भर्खरै डेथ भएको जस्तो लागेको थियो। अनि सबै म चाहिँ त्यो मेन रोपमै थियो होइन, अनि मेन रोपमै थियो अनि हात चाहिँ यस्तो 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 भएको जस्तो लागेको थियो, तर त्यो चाहिँ रोपले गर्दाखेरि हात चलेको जस्तो लागेको। अनि मैले चाहिँ अनि अब म त झन् के सबैजना त्यो गाइडहरू दाईहरूले चाहिँ केही पनि नहेरिकन गएको छु, म चाहिँ त्यो त्यहीँनिर उसकै त्यो डेथ बडी नै छ नि त, उसकैबाट एङ्कर चेन्ज गरेर जानुपर्छ त्यहीँ एङ्कर मेन एङ्करमै। अनि मैले दाईहरूलाई के अरे शेर्पा दाईहरूलाई यस्तो भनेको कि त्यो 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 के अरे मान्छेकोसँग त अलिकति त्यो सास छ जस्तो छ, यस्तो हात यस्तो गरेको छ, सबैजनाले हेरौँ भने त होइन तिमीलाई त्यस्तो लागेको मात्रै हो भनेर, तर पनि कसैले पनि हेर्दैन रहेछ भन्ने लागेको।
मङ्गोलियनको।
बाटोभरि के भन्नुहुन्थ्यो सबैजनाले, कुञ्जाङ बहिनी ल यस्तो निन्द्रा लाग्छ, त्यहाँ चाहिँ के हुने रहेछ हिमालमा चाहिँ भनेपछि तपाईँको एक मुठी सास जानुलाई कति पनि गाह्रो छैन। तपाईँ 2देखि 3देखि 5 मिनटसम्म यसरी बस्नुभयो भने जुन पोजिसनमा बस्नुभयो त्यही पोजिसनमा बसेको बसेकै हुन्छ तपाईँ है।
एक ठाउँमा बस्यो भने
अनि सबैजनाले चाहिँ के भन्नुहुन्थ्यो, जति थाके पनि सुत्न चाहिँ नसुत्नु है, बाटोमा निदाउनु चाहिँ ननिदाउनु है, त्यति मात्रै कन्सेप्ट थियो क्या। ल ल हस् हस् म निदाउँदिनँ, किनभने म त ट्रेनिङको बेलामा ठाडै राइफलसँग निदाउने मान्छे हो क्या फेरि। अनि त्यस्तो मान्छे ओहो ल म सुत्नु हुँदैन सुत्नु हुँदैन भन्दै गएँ होइन। अनि त्यो कति गाह्रो, म सँगै यहाँबाट सँगै यहीँदेखि सँगै बिदाइ भएर गएको, लबुजी सँगै चढेको, माथि रोटेसन के भन्छ अरे माथि पनि बेस क्याम्पभरि पनि सँगै रमाइलो गरेको छ तिनी मऱ्यो। हेर्दाखेरि यस्तो ज्याक है, दुइटा शेर्पा त एकैचोटि उचालेर फाल्छ जस्तो, तर त्यहाँ बलले त केही नहुने रहेछ, मेन्टालिटी। अनि मेन कुरा चाहिँ तपाईँ जहाँसुकैको हाकिम होस् कि तपाईँ जतिसुकै बडी बिल्डर होस् कि जेसुकै होस्, त्यहाँनिर एउटा लिहोरे शेर्पाले भनेको मान्नै पर्छ कि शेर्पा नै डक्टर हो, शेर्पा नै पाइलट हो, शेर्पा नै एभ्रिथिङ हो, त्यसको लागि ड्राइभर हो, सबै हो। शेर्पाहरूको लागि त I have यस्तो huge respect, oh my god. Sherpa छैन भने हिमाल पोसिबलै छैन। त्योभन्दा बेसी मैले के भने शेर्पाको लागि, आफूलाई एउटा अक्सिजन लिएर हिँड्न पनि गाह्रो भएछ, आफूलाई खाँदै हिँड्नु पनि अक्सिजन पनि, अनि शेर्पाले चाहिँ आफूलाई पनि मेम्बरलाई पनि टपमा पुगेर तल फोरमा पुग्दाखेरि सम्मको अक्सिजन बोक्नु भएको छ क्या। अनि फेरि मेम्बरको सेफ्टी चेन्ज गरिराख्नु भएको छ, मेम्बरको के छ क्राम्पोन खुस्किया छ कि सबै हेर्न भ्याउँछ क्या। उहाँहरूको मनमा त्यो फेसमा इगो पनि छैन, त्यो यस्तो दुःख पाएँ मैले भने त्यो कहिले त्यो पनि छैन है।
Sherpa is the great.
ओ my God, Sherpa are hero of mountain के त्यति। अनि त्यस पछाडि त्यो बाटोमा जति पनि गाह्रो भयो नि, अनि मलाई चाहिँ फेरि त्यो गाह्रो भएको त्यो एक्सप्रेस गर्ने मलाई अप्सन थिएन क्या, किनभने मसँग हिँडेको सबैजना अब कुहिरेहरू चाहिँ अलिक छिटो गिभअप गर्ने रहेछ नि त, अलिकति गाह्रो भयो भने, अनि हामीलाई त त्यस्तो लाग्दैन। अनि त्यस पछाडि मैले नेपाल पुलिस भनेर चेस्ट प्लेट लगाएको थिएँ कि, त्यो लगाएपछि मलाई छुट्टै जिम्मेवारी थियो नि त। अनि किन सर्वसाधारण मान्छेको दिमागमा के हुन्छ, पुलिस त खतरा ट्रेनिङ गरेको हुन्छ, खतरै बलियो हुन्छ भन्ने हुन्छ नि त होइन। अनि अब मैले गिभअप गरेँ, म थचक्क बसेँ भने उनीहरूको मनमा के हुन्छ, पुलिसले त सकेन, बेइज्जत होइन, बेइज्जतको त कुरै छैन, इज्जत बेइज्जत छोडिदिनु, त्यहाँनिर मान्छेलाई ज्यानको त्यो आपत हुन्छ, बेइज्जतको कुरा छैन त्यहाँनिर।
पुलिसकै बेइज्जत हुने भयो नि।
तर के चाहिँ हुन्थ्यो भने पुलिसलाई त गाह्रो भएछ, हामीले त के सक्छ होला र भन्ने डिमोटिभेट हुन्छ नि त। म उहाँहरूको अगाडि थाकित भएर बसेँ भने अनि म उहाँहरूलाई मोटिभेट गर्नकै लागि भए पनि we can do it, केही हुँदैन, ब्लिस्टर आयो भने त के भयो भने त मेरो चाहिँ आउँदैन त ब्लिस्टर, कति गाह्रो भएछ नि त मलाई पनि।
हो,
तर मैले नि आया या सेम here भन्नु थाल्यो भने त ए गाह्रो भएछ उसलाई नि, म त के सक्थेँ र भन्ने हुन्छ नि त। उहाँहरूलाई मोटिभेट गर्नुकै लागि भए पनि मैले स्ट्रङ भएर देखाउनै पर्ने थियो क्या, मलाई त्यो विक हुने अप्सनै थिएन।
हुन्छ। पूर्णिमाजी, सगरमाथा चढ्ने भन्ने बित्तिकै अब हामीहरूलाई चाहिँ आम हामी नगएका मानिसहरूको लागि चाहिँ सगरमाथा चढ्दै गर्दाखेरि के खान्छन् होला, कसरी बस्छन् होला, होइन, सुत्छन् कि सुत्दैनन् होला, त्यस्तो कुराहरू सामान्य कुराहरू हुन् तर थाहा हुँदैन होइन, कौतूहलता हुन्छ भनौँ न। के हुन्छ त्यहाँ, फेरि टोयलेट पनि आउला, के हुन्छ?
सगरमाथा चाहिँ आधार शिविर चाहिँ एकदमै मेन शिविर, लङ टाइमसम्म एक्सपिडिसनको मान्छेहरू बस्छ होइन। त्यहाँ चाहिँ अब सबै कुरा हुन्छ हाम्रो एक्सपिडिसनमा, जस्तो हाम्रो यहाँ के अरे घरमा हामीले खाने टाइम टेबल होइन, हामीलाई के मनपर्छ एभ्री डे हाम्रो कुकहरू हुन्छ, सेफ हुन्छ, वेटर, एभ्रिथिङ त्यहाँ चाहिँ सेटअप भइसकेको हुन्छ होइन बेस क्याम्पमा चाहिँ। अनि बेस क्याम्प चाहिँ एकदम लामो समयसम्म बस्छ अनि एकदम इम्पोर्टेन्ट क्याम्प हो क्याम्प चाहिँ। अनि त्यसपछि चाहिँ हामी हाइकिङ भनेर के अरे एकोमोटाइजको लागि क्याम्प 3सम्म टच गर्ने अनि आउने गर्छ, रोटेसन गर्ने भन्छ।
रोटेसन
त्यो चाहिँ एउटा त्यहाँको वेदरसँग चाहिँ हामी मेल खान्छौँ होइन।
अक्लमटाइज
त्यहाँ बस्दाखेरि चाहिँ अब जस्तो क्याम्प 1मा बस्ने होइन, अनि क्याम्प 1मा बस्दाखेरि पनि अचेल त एभरेस्टको क्याम्प 1सम्म पनि खाना पकाउने कुकहरू त्यस्तोहरू राखिसकेको हुन्छ होइन, दाल भात पनि पाउँछ।
दाल भात पनि खान पाइन्छ।
अनि क्याम्प 2मा पनि दाल भात पनि पाइन्छ होइन। अनि त्योभन्दा माथि चाहिँ अब के मनपर्छ तपाईँलाई खानेकुराहरू, प्याक लन्च लैजान्छ कसैले, त्यही सानो त्यो ग्यासमा बनाएर त्यही तताएर खान्छ, सुपहरू खाने होइन, नुडल्सहरू खाने, चम्पाहरू यो सातुहरू लिएर लगेको हुन्छ त्यस्तो खाने। अनि अहिले चाहिँ एकदमै अब फेन्सी अब खानाहरू पनि 5 मिनटमा पाक्ने खालको त्यस्तो प्याकेटको खानाहरू आएको छ होइन। अब त्यस्तो मेम्बरको खाना अनुसार हुन्छ। अनि अब त्यो एकदमै माउन्टेनमा एकदम चक्लेट खाने भनेर कुरा गर्छ नि त, तर चक्लेट चाहिँ मलाई त्यति मनै पर्दैन होइन, एकदमै ल केही कुरा पनि केही पाएन भने चाहिँ चक्लेट खान्छ होइन, नत्र अनि केही पनि त्यो उस्तो हुँदैन।
मैले फेरि एउटै खाइनँ, रुच्दैन क्या अलिकति।
अनि त्यसपछि क्याम्प 4सम्म त अझ गाइडहरूले त अझ पुरा ढेँडो नै ओढारेर चम्पाको त्यस्तो गरेर मजाले समिटमा, अब त्यहाँ लास्ट क्याम्प हो नि त क्याम्प 4 भनेको चाहिँ।
मोस्ट अफ आरोहीहरूले चाहिँ के मन पराउँछन् हिमालमा गएर, के खान्छन् धेरै जस्तो?
चम्पा
चम्पा खा होइन, ऊ चाहिँ
चम्पा भनेको
24 आवर के हो सातु
गाइडहरूले चाहिँ चम्पा नै खान्छ। अनि अरू चाहिँ अब जस्तो अब नुडल सुपहरू त्यो सजिलो होइन, पकाउन पनि सजिलो।
ए
अनि त्यसपछि क्याम्प टूसम्म त मजाले अब बेस क्याम्पमा पाक्ने जस्तो खालकै दाल भात अझ मासु नै पाउँछ होइन, पुरै ननभेज भेज नै खाने कस्तो खाने हो गाइडहरू त्यो नै पाइन्छ मजाले नै। अचेल त कुक पनि बस्छ त्यहीँ नै होइन। अनि त्यसपछि अरू फरेनरहरूलाई पनि स्यान्डविचहरू अब उनीहरूले के उनीहरूको खानाहरू के अनुसार हुन्छ होइन, नुडल्स हजुर।
बिस्तारै बिस्तारै सेवा र सुविधा बढिराखेको छ। याङ्डीजी, अब अलिकति आम मानिसहरूलाई पनि सगरमाथा चढौँ चढौँ तपाईँहरूलाई देखेर लाग्न सक्छ। एउटा त आत्मविश्वास त चाहिनै हाल्यो सुरुवातमा, त्यसपछि अब अलिक खर्च पानी पनि चाहिन्छ होला, के कति लाग्दो रहेछ?
हजुर हजुर, खर्च पानी चाहिँ चाहिन्छ र मेरो चाहिँ एकदमै रहरले गर्दाखेरि अब खर्च पानी त जान्छ धेरै नै। अब माउन्टेनको सामानहरू इक्विपमेन्टहरू धेरै नै महँगो हुन्छ। एउटा समिट सक्स नै भनौँ न एक जोरको त्यस्तै अब हेरी हेरी 4000, 5000, 7000 त्यतिसम्म एक जोर सक्सकै त्यति पर्न आउँछ। भनेपछि अब त्यो सबै अब माथि 8000 मिटरमा जाने भनेपछि अब अलिअलि त्यो पैसा नहेरिकन राम्रै किनौँ न, राम्रै क्वालिटीको किनौँ भनेर किन्दाखेरि महँगो नै पर्छ। हजुर, धेरै महँगै पर्छ। अब त्यो ब्रान्ड हेरी हेरी महँगै पर्छ।
कति जति खर्च लाग्यो तपाईँको?
मेरो चाहिँ लगभग मेरो आफ्नो चाहिँ त्यस्तै 30 लाख जति लाग्यो। हजुर, 30 लाख जति लाग्यो। अनि 30 लाखमा चाहिँ म यहीँबाट भन्न चाहन्छु मेरो आफन्तहरूलाई, मेरो साथीभाइ, मेरो आफन्तहरूलाई, उहाँहरूले पनि मलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ। हजुर, अनि
शेर्पाहरू धेरै महिला पनि र पुरुषहरू पनि सगरमाथा चढ्नुहुन्छ, हिमालहरू चढ्नुहुन्छ। अब तिसौँ लाख रुपियाँ लाग्छ भनौँ न, कसरी जुटाउने?
हजुर हजुर
मतलब कम्युनिटीमा एकअर्काले सहयोग गर्नुहुन्छ, स्पोन्सर हुन्छ, त्यस्तो केही हुन्छ?
हजुर हजुर, अब अलिअलि आफ्नो मान्छेहरूलाई, अलिअलि अब म यसरी जाँदैछु, मेरो एउटा सपना पुरा गर्नलाई मलाई अलिअलि मलाई यसो बाटो खर्च दिनु है भन्नुभएपछि फेरि शेर्पाहरू मनकारी नै हुन्छन् कि।
हो,
हजुर, मनकारी नै हुन्छन्। हजुर, मेरो आफन्तहरूले हजुर
हामीले मागे पनि दिनुहुन्छ हो
दिनुहुन्छ। शेर्पा
दिल खोलेर,
र?
कम्युनिटीको त्यो चाहिँ युनिटी एकदम राम्रो छ हाम्रो, एकदम सपोर्टिभ फ्यामिली हुन्छ।
हजुर, दिल खोलेर दिनुहुन्छ।
ए
हजुर, दिल खोलेर दिनुहुन्छ।
जति पनि अब शेर्पाहरू कति त्यो अब कति कमाउनुहुन्छ भने नि त्यतिको कति पर्सेन्टेज चाहिँ दान नै गर्छन् प्रायः शेर्पाहरूले एकदम मन
हजुर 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 हजुर।
सगरमाथा चढ्दै गर्दाखेरि चढ्न भन्दा झर्न चाहिँ अलिक बढी सङ्घर्ष गर्नुपर्छ अरे हो।
चढ्न चाहिँ बरु झुमरबाट सजिलै भयो मलाई। त्यो त्यहाँनिर ठ्याक्कै फेरि एउटा लास पनि थियो। लास कस्तो थियो भने ठ्याक्कै बाटैमा थियो।
ए
उसको झोला त टेक्दिनँ भन्दा पनि बाध्यताले टेक्नै पर्छ, बाटैमा छ यस्तो बाटैमा, किनकि यता
वेल छै जस्तो देख्छ क्या त्यो।
मान्छेलाई चाहिँ छल्नु भयो, झोला चाहिँ टेक्नै पर्ने अवस्था आयो।
हजुर मान्छेलाई पनि मैले सरी, मान्छेलाई पनि मैले माथिबाट आउँदाखेरि चाहिँ उहाँको ठ्याक्कै त्यो लासको यस्तो काँधमै टेक्नु पर्यो त्यस्तो।
ओहो, त्यस्तो बेलामा कस्तो अनुभूति हुँदो रहेछ, मान्छेलाई नै टेकेर जानुपर्ने अवस्था?
हजुर, लासलाई हजुर नरमाइलो लाग्छ।
लासलाई
मैले त सुरुमा त्यो जब जब लासहरू देख्दै गयो, सुरुमा देख्दाखेरि चाहिँ मैले त्यो साउथ कोलको पहिलो लास मङ्गोलियनको रहेछ है, त्यो देखेँ। त्यो चाहिँ हामी क्याम्प टूमा मैले चाहिँ त्यस्तै 6-7, हजुर मैले चाहिँ त्यो देखेँ 3-4वटा लास।
कतिवटा लास देख्नुभयो र? भयो तपाईँलाई लागेन, अनुभूति भएन कतै म पनि यसै गरी बेवारिसे भएर ढल्ने त होइन भनेर लागेन?
हजुर,
त्यस्तो लागेन?
मलाई चाहिँ त्यो चाहिँ आउँदै आएन, दिमागमै आउँदैन। म माउन्टेन चढ्न गएको हो, म त फर्केर आउनुपर्छ, मेरो बच्चाहरू पर्खिरहेको छ, मेरो श्रीमान हुनुहुन्छ, मेरो बच्चाहरू सानो बच्चाहरू पर्खिरहेको छ, म त्यस्तो हालतमा हुन्छु भनेर त मेरो दिमागमै आएन र गिभअप गर्छु भनेर दिमागमा कुनै समयमा नै आउँदै आएन मेरो चाहिँ। तर मलाई चाहिँ पहिलो लास देख्दाखेरि चाहिँ मलाई चाहिँ सुरुमा चाहिँ अब मान्छेहरूले भनेको थियो नि तँलाई, मलाई ए सानो दाइले भन्नुभएको थियो कि सानो दाइ भन्ने यो 8000 मिटर नै अब 3 चोटि पुग्न लाग्यो। उहाँले चाहिँ भन्नुभएको थियो, बहिनी माथि साउथ कोलमा एउटा सुरुमा लास देख्छ, नडराइकन अघि बढ्नु है भन्नुभएको थियो कि उहाँले पनि। अनि त्यसपछि ठ्याक्कै मैले त्यो लास देखेँ, ए सानो दाइले भन्नुभएको लास चाहिँ यही रहेछ भने। त्यो चाहिँ हामी क्याम्प टूमा हुँदाखेरि बित्नु भएको, क्याम्प 2 अनि क्याम्प 3 क्याम्प 4 2 दिन अगाडि बित्नु भएको रहेछ। उहाँ चाहिँ सायद समिट गरेर आउनुभएको रहेछ है मङ्गोलियनको। समिट गरेर साउथ कोलमा पुगेपछि त्यो आउँदा आउँदाखेरि त्यहाँनिर अब त्यही उहाँले भन्नुभयो जस्तो त्यहाँनिर चाहिँ एकछिन थकाइ लागेर 5 मिनट निदायो भने चाहिँ छटपटिनु पर्दैन मर्नलाई त्यहाँनिर।
बसेको बसी हुन्छ सबै त्यत्तिकै ठट्टै।
हजुर, तिनीहरू जस्तो पोजिसनमा छ त्यही। अनि उहाँ पहिलो लास लेख्दाखेरि चाहिँ मलाई चाहिँ नरमाइलो लाग्यो। उहाँको त्यो स्पोन्सरको ट्यागहरू होला सबै थियो, कपडाहरू पनि नयाँ थियो। अनि मैले थ्याङ्क्समा त मैले पहिला त मैले प्रे गरेँ उहाँको लागि है। अब आफ्नो सपना पुरा गरेर फर्किँदै गर्दाखेरि घरमा परिवारलाई भेट्न सक्नु भएन, अब यस्तो अवस्थामा बित्नुभयो, अर्को जुनी चाहिँ राम्रो जुनी पाओस् भनेर मैले एकछिन चाहिँ प्रे गरेँ। त्यसपछि अलिक उता कटेपछि चाहिँ उनीहरूको परिवार सम्झेर मलाई एकदम रुन मन लाग्यो कि, एकदम रुन मन लाग्यो, मन गाह्रो भएर भयो, भारी भयो, गाह्रो भयो। अनि म चाहिँ एकछिन चाहिँ चिच्चाएरै रोएँ कि, भक्कानिएर चिच्चाएरै रोएँ।
ए कति मान्छेहरू चाहिँ चुचोरमा पुगेपछि भक्कानिएर डाँको छोडेर रुन्छन् रे होइन?
हजुर हजुर हजुर, कति चाहिँ त्यो हुँदो रहेछ। हजुर
पूर्णिमाजी आफै पनि रुनु भएको थियो अरे होइन? डाँको छोडेर रुनु मन लाग्छ अरे हो, के हुन्छ?
हजुर हजुर,
एकदमै एक किसिमको भावुकता आउँछ, त्यो एकदमै इमोसन हुन्छ होइन। म त यहाँ पुग्नलाई के मैले कति मेहनत गरेँ, म यहाँ आउनलाई, म यहाँ यसको दर्शन पाउनको लागि होइन।
त्यो डाँको विषयमा लेखेको छु।
म जहिले पनि टपमा जाँदाखेरि चाहिँ प्लिज मलाई चाहिँ दर्शन दिनु भनेर नै प्रे गर्छु होइन। सबै त्यो गर्ने भएभरको आफूलाई जति भगवान्हरूको नाम थाहा छ, जे गरेर हुन्छ होइन, जे जति पनि के आफ्नो उयस भनेकै चुचुरा हो भन्ने नै सोचिरहेको थिएँ। अनि त्यो गएपछि चाहिँ अनि मैले केटु र अनि कञ्चनजङ्घामा हो म एकदमै धेरै रोएको, मलाई धेरै गाह्रो पनि भएको थियो। अनि एकदमै धेरै के मलाई कति आउन मन लागेको होला, मैले कति यहाँ आउनको लागि मैले कति दुःख गरेको होला भने कि अब मेरो त स्ट्रगल त भने नै उहाँले भनेको त्यो फाइनेन्सियली कुराहरू पनि स्पोन्सरहरू उठाउनुदेखि लिएर सबैजनाले मेरो आफ्नो यो ड्रिम छ भन्ने कुरा र त्यहाँ गएर गर्ने दुःख अर्कै नै छ नि। अनि त्यो सबै याद आउँछ कि मैले यहाँ पाउनको लागि, यहाँ आउनको लागि। अनि त्यो पनि भयो, अर्को एउटा त्यही सक्सेस पनि। अनि फेरि त्यसरी नै बाटो फेरि फर्किनु छ नि त। अनि मेरो यहाँ पुग्यो, म कसरी अब हिमाल चढ्नु भनेको, चुचुरा पुग्नु भनेको हाफ सक्सेस हो होइन। फेरि झरेर बेस क्याम्प झर्नु पऱ्यो, फेरि सकुशल झर्नु पऱ्यो मात्र त एउटा सक्सेसफुल अब एकदम फुल हो अनि 50% नै हो नि।
एउटा हामीहरूलाई सगरमाथा नपुगेका मानिसहरू एउटा चिन्ता, काठमाडौँको फोहोर देखेर वाक्क दिक्क भएका मान्छेहरूलाई चिन्ता छ, सगरमाथामा पनि फोहोरै फोहोर बेग्रल्ती छ, शवहरू पनि छ, निकाल्न सकिएको छैन भन्ने एउटा चिन्ता हामीलाई यहाँबाट त्यस्तो छ है। शवहरूलाई उद्धार गर्न सक्ने, फोहोरहरू हटाउन सक्ने अवस्था अब कामेरिताजीले भन्नुभएको जस्तो लाग्छ, दसौँ वर्ष लाग्छ यो फोहोरहरू हटाउनलाई, त्यस्तो अवस्था छ।
सगरमाथामा चाहिँ एउटा के भइरहेछ भने अहिले होइन, अब मैले पहिलोचोटि जाँदाखेरि र अहिले मैले भने नि एउटा सगरमाथामा एउटा रेस्पेक्ट दिनु पऱ्यो, सम्मान दिनु पऱ्यो भने कि त्यो सम्मान दिएसकेपछि अटोमेटिकली एउटा अनुशासित हुन्छ कि।
हो।
अब जस्तो त्यो के हो भने एउटा फिल हुनु पऱ्यो होइन मान्छेसँग। अब भने नि एउटा पावर भयो हुँदैमा, बल हुँदैमा, पैसा हुँदैमा सगरमाथा चढ्ने होइन नि त। एउटा सगरमाथासँग त एउटा सम्बन्ध हुनु पऱ्यो कि, माया हुनु पऱ्यो, रेस्पेक्ट हुनु पऱ्यो कि। त्यो रेस्पेक्ट भइसकेपछि चाहिँ अटोमेटिकली यो यहाँ सफा गर्नु के अरे फोहोर राख्नु हुँदैन भनेर त्यो फिल आउँछ। अनि त्यसपछि अर्को कुरा चाहिँ म यहाँ जबरजस्ती गर्नु हुँदैन, मेरो आफ्नो यहाँ इगो लिएर आउनु हुँदैन भन्ने कुराले त्यो कुरा पनि डेथ पनि कम हुन्छ। अनि अर्को कुरा चाहिँ अब ट्राफिक जाम कम हुन्छ। एकदमै हिँड्न नसक्ने मान्छेहरूले गर्दाखेरि पनि ट्राफिक जाम हुने हो नि त। एकदमै अनप्रोफेसनल मान्छेहरू आएर त्यो एक्सपिरियन्स मान्छे आएर चाहिँ होइन, त्यो मान्छे अब जस्तो ए मसँग यति पैसा छ, म जसरी पनि मलाई एभरेस्ट पुऱ्याइदेऊ, मलाई बोकेर भए पनि पुऱ्याइदेऊ भनेर त्यो किसिमको क्लाइन्ट्सहरू आउँछ नि त। त्यो किसिमको कमर्सियलाइज भयो नि त। त्यो हुनु हुँदैन होइन। त्यो एउटा सगरमाथालाई एउटा रेस्पेक्ट दिनु पर्यो, सम्मान दिनु पर्यो। त्यो सम्मान
पक्कै पनि अब हामी एकदमै करिब अन्त्यतिर छौँ। कुञ्जाङजी, अघि हामीले सुरुवातमा तपाईँको कविता पनि सुन्छौँ भनेको थिएँ, सुनाउनुहुन्छ?
ओके स्योर। अलिकति फेरि माथि गएपछि के हुँदछ, एटिट्युड प्रब्लम होइन, अल्टिट्युड प्रब्लम हुने रहेछ। बिर्सिन्छ अलिकति मैले के लेख्थेँ भनेर।
एटिट्युड प्रब्लम होइन, अल्टिट्युड प्रब्लम हो।
अल्टिट्युड प्रब्लम हो यो। ओके, मैले चाहिँ यो कविता लेखेर अनि यो चाहिँ रचना प्रतियोगितामा लेख्दाखेरि यो मैले प्राइज पनि पाएको थिएँ। प्लस यो चाहिँ मैले आफ्नै लाइफलाई हेरेर नै लेखेको हो, आफ्नै सोसाइटीलाई आफ्नै लाइफलाई हेरेर लेखेको एउटा छोरीको मर्म भन्ने शीर्षकमा लेखेको छु। किन जन्मिन्छन् छोरी मान्छे, किन जन्मिन्छन् छोरी मान्छे, यति सहनशील धैर्य र ममताकी खानी भई सारा पीडा धान्छे। जन्मैदेखि तिरस्कृत अनि अपहेलित, मानवता हराएको संसार जो छ यहाँ, स्वतन्त्रता र स्वाधीनता खोज्नु खै कहाँ। पुर्खौँदेखि पुरुष प्रधान समाज यो, पुर्खौँदेखि पुरुष प्रधान समाज यो, छोरै मात्र छ सबको प्यारो अनि खास, छोराछोरी समान भनी बोल्न खोजे हुन्छ यहाँ अन्ध समाजमा र तन्डोको बकवास। आफ्नै बाबाले त बुझ्दैनन् छोरीको मर्म, आफ्नै बाबाले त बुझ्दैनन् छोरीको मर्म, झन् बाहिरी समाज त भइगयो नि दर्शक। अगाडि पर्दा खुबै गाउँछन् गुणगान छोरीको, तर भित्रभित्रै भन्ने गर्छन् छोरै जन्मियोस् भर्सक। सहन्छन् मासिक चक्रमा अनेक पीडा अनि मरेर बाँच्नुपर्ने प्रसव व्यथा। सहन्छन् मासिक चक्रमा अनेक पीडा अनि मरेर बाँच्नुपर्ने प्रसव व्यथा। अपेक्षा गर्छन् माया, प्रेम, सहयोग र सद्भावना, तर कहाँ बुझ्थ्यो र यो बहिरो समाजले त्यो अन्तर्भावना। जोसुकैको भाग्यमा हुँदैन छोरी, जोसुकैको भाग्यमा हुँदैन छोरी, जसले बुझ्न सक्छ यो संसारको सृष्टि, जो गर्न सक्छ सफा अन्तरात्माको भक्ति, उसैले मात्र पाउँदछ यो अपार शक्ति। एन्ड यो चाहिँ लास्ट लाइन, साधारण शक्ति नठान नारी, असङ्ख्य वज्र सहने हृदय हो। साधारण शक्ति नठान नारी, असङ्ख्य वज्र सहने हृदय हो। स्वतःको भ्यागुतो नसम्झ नारी, दासत्व अस्वीकार्न तल्लीन एक वीर वीराङ्गना हो।
एकदमै राम्रो कविता, मन छुने कविता।
Thank you so much.
अब सगरमाथाको सफल आरोहण गरेर फर्किसकेपछि अब पासाङ लामो शेर्पालाई आज हामीले सम्झनै पर्छ, जुनको ताइबेलाई हामीले सम्झनै पर्छ। के भन्न चाहनुहुन्छ देशका विश्वभरका नारीहरूलाई?
एकदमै धेरै सम्मान फर्स्ट अफ अल उहाँहरूको लागि। उहाँहरूलाई हेरेर नै हामीले हिम्मत गरेको त हो नि, ए उहाँ महिलाहरूले सक्ने रहेछ नि त, अनि हामीले नि सक्छौँ भन्ने भएर त हामीले गरेको हो नि त। सो उहाँहरू भनेको हाम्रो प्रेरणाको स्रोत हो। एन्ड उहाँहरू सबैजनालाई हेरेर पनि सबै महिलाहरू जो पनि ड्रिम मात्रै गर्नुहुन्छ तर हामीले सक्दैन होला भनेर सोच्नुहुन्छ नि, उहाँहरू सबैजनालाई प्रेरणा लिनु होला। नसक्ने भन्ने कुरा के पनि छैन। मलाई चाहिँ जहिले पनि कसैको एउटा प्रेरणाको स्रोत बन्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि। सो मैले चाहिँ नेभर गिभ अप, अनि जहिले पनि पोजिटिभ इगो लिनु, अनि त्यस पछाडि जहिले पनि सकारात्मक मात्रै सोच्नु, अनि सकारात्मक मात्रै सोच्यो अनि अरूको बारेमा पनि सबै राम्रो मात्रै सोच्यो भने आफूलाई त्यसै राम्रो भएर आउँछ जस्तो लाग्छ कि। जस्तै मैले फर्किँदा माथिबाट फर्किँदाखेरिको त त्यो ज्यान यस्तो थियो नि, कसैले जिउँदो लास भनेको के हो भन्यो भने अँ मै हो टाइपको भयो थियो क्या। अनि त्यस पछाडि त्यस्तो अवस्थाबाट मैले गिभअप कहिले गरिनँ नि। अनि त्यो अब कसैले सोध्नुहुन्छ नि, अनि यदि समिट नभएको भए चाहिँ के गर्नुहुन्थ्यो भन्नुहुन्छ नि, त्यो त मैले कहिले सोचेकै थिएन होइन। अनि त्यस पछाडि समिट भएन भने यस्तो यस्तो त्यो मैले त्यो अर्को त्यो अप्सनल केसहरू सोचेकै थिएन क्या। यो मेरो त के थियो, फर्केर आउँदाखेरि एयरपोर्टमा मलाई लिनलाई मान्छेहरू आउँछ, म गाडीमा हात हल्लाउँदै हिँड्छु, त्यस्तो थियो मेरो ड्रिम। एन्ड अर्को कुरा चाहिँ मेरो गर्वको के कुरा थियो भने म फर्किँदाखेरि मैले बाबा मम्मी दुईजनालाई चाहिँ त्यो एयरपोर्टमा जति पनि स्वागत सम्मान हुन्थ्यो, अरूले गर्ने मलाई रेस्पेक्ट जुन हुन्थ्यो त्यसको चाहिँ प्रत्यक्षदर्शी बनाउन मन थियो। अनि मैले त बाबा मम्मी दुईजनालाई आउनु भन्ने थियो, माथि त फोन कन्ट्याक्टहरू थिएन नि त, बाबा मम्मी आउनुभयो होला भनेर सोचेको, बाबा मात्रै आउनुभएछ, मम्मी त गाउँमै हुनुहुन्छ अरे, कामै सकेन अरे, घरको काम जति गरे नि सक्दैन।
पक्कै पनि
अनि त्यस पछाडि फेरि मलाई जाँदा र आउँदाखेरि एयर एन्ड स्टिल हेलिकप्टरले चाहिँ स्पोन्सर गर्नुभएको थियो, thank you so much. अनि उहाँहरूले पनि त्यहाँनिर welcome गर्नुभयो लुक्लामा, अनि केकहरू काटेर त्यस पछाडि अङ्कलले र एयर एन्ड स्टिलको हेलिकप्टरलाई, अनि मलाई यो सबै कुराको प्रत्यक्षदर्शी बनाउनु मन छ मम्मीलाई, तर मम्मी त घरमै हुनुहुन्छ अरे, के गर्ने होला है भनेको। अनि त्यस पछाडि त्यसो भए लिनु जाउँ भने हेलिकप्टर लिएर घरमा ल्यान्ड गरेँ गाउँमा।
हेलिकप्टर लिएर
अनि गाउँमा अलिअलि धेरै मान्छे हुनुहुन्न, अलिअलि मान्छे हुनुहुन्छ बुद्धिजीवीहरू, अनि उहाँहरू खाता लिएर बस्नुभएको थियो हेलिप्याडमा, घरकै छेउमा हेलिप्याड छ मेरो। अनि ल्यान्ड गरेँ, मम्मीलाई लिएर आएँ। अनि लिएर आएपछि घरसम्म पुलिसको स्कोटिङ भ्यान भएको छ, ओहो त्योभन्दा के थियो मलाई त, त्यस्तो थियो।
बधाई छ फेरि एकपटक, फेरि हिमाल चढ्नुहुन्छ।
Thank you so much. अब हेरौँ के हुन्छ। एन्ड मैले यो सङ्गठनको लागि जुन पनि योगदानको प्रयास गरेँ, यो प्रयासको कदर गरेर चाहिँ मलाई विशेष बढुवा जुन हुन्छ हाम्रो छुट्टै कोटा हुन्छ विशेष बढुवाको, त्यसमा मलाई राख्नुभएकोमा चाहिँ सङ्गठन प्रमुख श्रद्धेय श्रीमान दीपक थापाज्यू प्रहरी महानिरीक्षकज्यू, उहाँहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु।
आइजिपी दीपक थापालाई पनि विशेष धन्यवाद।
होल प्रहरी सङ्गठनलाई।
अब अर्को प्रमोसन पनि आउने हो कि फेरि?
त्यो चाहिँ अहिले यति छिटो हुँदैन, त्यस्तो भन्नु हुँदैन।
हस् हस्। याङ्डीजी, अन्त्यमा अब हामीले सम्झाउनुपर्छ, तपाईँले सुरुवातमा पनि सम्झाउनु भयो पासाङ लामो शेर्पा लगायतका महिलाहरू जसले आज हामीलाई गर्व गर्ने नाम दिनुभएको छ, उहाँलाई सम्झाउँदै के भन्न चाहनुहुन्छ महिलाहरूलाई?
हजुर हजुर, सगरमाथा चढ्ने साहसी महिलाहरूलाई उहाँले भनिहाल्नुभयो, हामीलाई पुरुषलाई जति सजिलो चाहिँ छैन, हजुर छैन, अनि गाह्रै छ। साहस गर्नु नै ठुलो कुरा हो। सबै महिलाहरूलाई, हिमाल चढ्ने महिलाहरूलाई सबैलाई सम्मान गर्न चाहन्छु। अनि एउटा कुरा म जोड्न चाहन्छु, अघि तपाईँले सगरमाथा फोहोरको कुरा गर्नुभयो नि, एउटा मेरो भ्युजबाट चाहिँ त्यो गऱ्यो भने नि थोरै फोहोर चाहिँ कम हुन्छ।
हुन्छ हजुर,
किनभने सगरमाथा चढ्न जान्छु भनेपछि कतिले आफ्नो स्पोन्सरहरूको ब्यानरहरू लगेको हुन्छ, कतिले अब आमा बुवाको फोटो, फ्यामिलीको फोटो, ब्यानरहरू यो त्यो गर्दाखेरि म एकजनाले यसपालि 7वटा ब्यानर लगेको थियो। भनेपछि उहाँले तपाईँले कति लानुभयो, उहाँले कति लानुभयो भनेपछि माथि त कति मान्छे, अब एकै दिनमा हामी सायद अब त्यो 19मा चढ्ने 200-300 जना त थियौँ होला, धेरैजना थियौँ हामी।
त्यस्तो न समथिङ।
त्यो गरेपछि म एकजनाले 7वटा ब्यानर लगेँ भनेपछि 100 जना मान्छेले त कति हुन्छ, 200 जनाले कति हुन्छ। त्यहाँनिर त अब यसपालि त धेरै थियो मान्छेहरू, प्लस अब मेम्बरहरू नै त्यति भनेपछि शेर्पाहरू पनि धेरै छ। उनीहरूले चाहिँ लगेको ब्यानर चाहिँ के गर्दो रहेछ भने माथि चाहिँ लग्यो, माथि चाहिँ फोटो खिच्यो, सबै माथि छोडिदिँदो रहेछ कि, हजुर छोडिदिँदो रहेछ।
त्यहीँ छाडेर आइदिने हो।
त्यसले गर्दाखेरि पनि बढी फोहोर भयो। मैले चाहिँ सबै 7वटा ब्यानर ल्याएँ, किनभने सगरमाथाको टपमा पुगेको ब्यानर एउटा मलाई प्रसाद जस्तो भयो, एउटा आशीर्वाद जस्तो भयो नि त।
हो,
जसको स्पोन्सरको ब्यानर लगेँ मैले भोलि दिँदाखेरि सगरमाथाको टपमा पुगेको ब्यानर मैले फोटो खिचेको ब्यानर चाहिँ यही हो है भनेर दिँदा कस्तो खुसी हुन्छ नि त। त्यो भएर सबैजनाले जो जो अब अर्को वर्ष चढ्न चाहनुहुन्छ, जो जसले ब्यानर लानुहुन्छ सबैले प्लिज सगरमाथामा चाहिँ ब्यानर चाहिँ त्यसरी नछोड्नु होला बेबारिसे।
हस्, धन्यवाद, एकदम राम्रो कुरा गरिदिनु भयो।
हजुर त्यो चाहिँ सबैले मैले लगेको 7वटा ब्यानर मैले लगेँ, त्यहाँ फोहोर भएन नि त। सबैले आफूले लगेको ब्यानरहरू चाहिँ सुरक्षितसँग ल्याउँ, यति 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 गर्दाखेरि पनि सगरमाथा सफा हुन्छ।
हस्, धन्यवाद।
हजुर।
पूर्णिमाजी, अब तपाईँ छोरीहरूको, आमाहरूको र समग्र महिलाहरूको प्रेरणाको स्रोत हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
पछिल्लो समयमा हामी महिलाहरू चाहिँ अब जस्तो आफ्नै के अरे क्षमतासँग कम्पिटिसन गरौँ भन्छु म चाहिँ होइन। अनि त्यसपछि कुनै पनि प्रोफेसनल कुनै पनि कामहरू चाहिँ केटीलाई चाहिँ गाह्रो केटालाई चाहिँ नगाह्रो त्यस्तो भन्ने हुँदैन। अब हिमालले पनि ल केटी आयो केटीलाई चाहिँ के अरे गाह्रो हुन्छ केटालाई चाहिँ सजिलो हुन्छ भनेर माउन्टेनले त भन्दैन नि त। अब त्यही नै हो, मैले यो हिमाल सबै केटीको कोटामा चढेको होइन, एकदम फर्स्टमै आफूले ट्राई गर्ने हो। हामी ट्राई गर्न एकदमै डराउँछौँ कि हामी असफल हुन्छ भनेर एकदमै डराउँछौँ। असफल भएर पनि केही पनि फरक पर्दैन, त्यो तपाईँको सुरुवात हो। पहिला सुरुमा कोसिसै गर्नु पऱ्यो नि त। कोसिस गर्दाखेरि चाहिँ मैले यत्रो विधि माउन्टेनहरू चढ्दाखेरि सबैजनाले सोध्छ कि एकदम गाह्रो पार्टबाट सोध्छ, कति पैसा लाग्छ, मर्दैन, मर्न डर लाग्दैन भनेर सोध्छ कि हामी गाह्रो पार्टबाट सोध्छौँ। मैले कहिले पनि पैसा रेडी बनाएर हिमाल चढेको होइन। सबैभन्दा पहिला सुरुमा मैले आफूले
मैले कतै सुनेको थिएँ एउटा हिमाल चढ्दाखेरि ऋण लाग्यो, त्यो तिर्नको लागि अर्को हिमाल चढेँ, अर्को त्यसलाई तिर्न फेरि अर्को हिमाल चढेँ, होइन?
हो अर्को हिमाल चढ्यो हो, त्यसरी हो धेरै गरेँ, त्यसरी धेरै नै गरेँ होइन। आफूले सबैभन्दा ठुलो कुरा आफूले मेहनत र कोसिस एकदम कन्टिन्यू गऱ्यो भने निरन्तरता भन्ने कुरा पनि एकदमै खतरा लाग्छ मलाई अहिले सम्झिँदाखेरि पनि। मेरो एकदम कस्तो कस्तो परिस्थिति थियो लास्ट इयर के अरे 2024मै मैले अब त्यो 3 चोटि एभरेस्ट चढेको आइसकेपछि मसँग एकदम जिरो ब्यालेन्समा हिँडेँ मैले होइन। तर पनि आफूसँग एउटा सफलता छ, गर्न सक्छु भन्ने कुरा नै थियो भने कन्टिन्यू गिभअप गरेन।
तपाईँले आफूलाई गिभअप गर्नु भएन।
अहिले म कमाउन गएँ होइन। त्यही भएर हामी चाहिँ एकदमै सबभन्दा पहिला सुरुमै हामीले रिजल्टको एकदम उ गर्छौँ कि अब डराउँछौँ है, यो भयो भने सकेन भने म यस्तो भयो भने भन्ने कुरा। मैले पनि यत्रो धेरै माउन्टेन चढ्दाखेरि सबैजनाले मर्छ किन गएको भनेर सोध्थ्यो नि त, मरेन नि त होइन। अब जस्तो मान्छेले यस्तो गएर के हुन्छ र के पाउँछ र भनेर कुरा गरिरहेको थियो होइन। हिमाल चढेर के हुन्छ, अहिले बिस्तारै बिस्तारै ओहो यसले त राम्रै काम गरेको रहेछ भन्छ मेरो आफ्नो गाउँहरूमा होइन, यसले ठिकै गरेको रहेछ भन्थ्यो, ए यो के कामै नभएर चढेको जस्तो, कामै नभएर यो काम गरेको जस्तो गरिरहेको थियो।
हो,
हाम्रो सबैको जीवनमा आफआफ्नो हिमाल छ होइन, आफआफ्नो एउटा तयारी छ। त्यही भएर हामीले चाहिँ असफलसँग नडराउनु। अब सफलताले तपाईँलाई चिनाउँछ होइन, असफल भयो भने आफूले चिनाउँछ कि, म चाहिँ त्यही भन्छु नि।
हस्, धन्यवाद, एकदम महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो। पत्रकारिता छोड्नुहुन्न नि?
छोडिँदैन। म त अहिले फोटो खिच्नै गएको, यसपालि रोइटर्सको पनि म एज ए फोटोग्राफरै भएर गएको थियो। अनि अब मेरो काम त एकदम कम जस्तो लाग्छ मलाई चाहिँ यो।
हस्, धन्यवाद, यहाँहरूको यो अमूल्य समयको लागि कुराकानी गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकहरू, आज हामीले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्ने साहसिक महिलाहरूसँग कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ, अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।